नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको समसामयिक विषयवस्तुमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी प्राध्यापक डाक्टर राजु चित्रकारसँग संवाद गर्दैछौँ। डाक्टर राजु चित्रकारसँग हामी देशको समसामयिक अवस्थामा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर राजु चित्रकारलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब संसदमा कुलिङ पिरियडले निकै बजार ततायो, निकै हल्ला खल्ला पनि भयो। त्यत्रो संसदले पारित गरेको कुलिङ पिरियड अब निकै विवादित बन्यो। सांसदहरू कहाँ थिए, के हेरेका थिए, उनीहरूले पढ्न जाने कि जानेनन्, त्यो एउटा विषय छ। अब रामहरि खतिवडा राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले राजीनामा दिएपछि यो के फ्याट्ट जादुको छडी जस्तो सकिया हो? अब यो गल्ती गर्नेहरूले सजाय भोग्दै जाने हो भने त समग्र संसदका 265 जना सांसदले पास गरेका हुन् ताली ठोकेर, विरोध कसैले गरेका होइनन्। रामहरि खतिवडाले राजीनामा दिँदैमा अब कुलिङ पिरियडको यो जुन किसिमको विवाद थियो यो किनारा लागेको हो, सकिएको हो? डाक्टर साहब, मैले यहाँबाट सुरुवात गरेँ।
धेरै धन्यवाद। अब यो कस्तो छ भन्दाखेरि एक त जुन कुलिङ पिरियडको चाहिँ सिस्टम छ यसले चाहिँ मानव अधिकारको चाहिँ हनन गरेर हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि जबसम्म देशले चाहिँ राम्रो पात्र चाहिँ छान्न सक्दैन नि तबसम्म उसले चाहिँ राम्रो किसिमको देशको चाहिँ विकासहरू र सही निर्णयहरू चाहिँ हुन सक्दैनन्। त्यसमा कैयौँ मान्छेहरू चाहिँ राम्रो निर्णय गर्न सक्ने क्षमताका पनि मान्छे हुन्छन्, तर तिनीहरूलाई चाहिँ जहाँ चाहिँ आफ्नो चाहिँ शक्ति छ, आफ्नो चाहिँ क्षमता छ, तिनीहरूलाई चाहिँ जहाँ पनि चाहिँ अवसर पाउनुपर्छ। तर दुई तिन वर्षसम्म चाहिँ त्यत्तिकै चाहिँ रहँदाखेरि तिनीहरूको त्यो एउटा चाहिँ अवसर गुम्यो नि त कतैबाट, होइन? सरकारले नछाड्ला, अन्तबाट पनि त्यस्तै किसिमको लगाउन गुम्यो नि, त्यो भएर चाहिँ वास्तवमा त्यो राम्रो चाहिँ होइन। तर अहिलेको यो सरकारहरूको एउटा चाहिँ चलखेल अनुसार त्यो चाहिँ आवश्यकता चाहिँ छ छनलाई त होइन, तर त्यो चाहिँ एउटा मानव अधिकारको पनि एउटा चाहिँ क्षमताको चाहिँ कदर नगर्ने चाहिँ जुन एउटा परिपाटी बन्छ त्यसले चाहिँ एउटा मानव अधिकारको नै चाहिँ अब हनन गरेको हुन्छ
भनेको मतलब के यहाँले कुलिङ पिरियडमा राज्यले ठिक गर्यो भन्ने हो यहाँको?
नै जस्तो छ त्यो आवश्यकता होइन। तर वर्तमान समयको लागि परिप्रेक्ष्यमा जुन सत्ता पक्षहरूले के गर्छन् भन्दाखेरि आफ्नो फाइदाको लागि चाहिँ कुनै मान्छेको पोटेन्सियालिटी अथवा त्यसको चाहिँ क्षमता नहेरेर त्यसको एउटा चाहिँ मिले मतमा चाहिँ त्यसलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर चाहिँ विभिन्न किसिमको चलखेल गराएर अनि त्यसलाई चाहिँ राखेका हुन्छन्। तर जेन्युइन मान्छेहरू चाहिँ छुटिरहेका हुन्छन्। कोही त चाहिँ जेन्युइन मान्छेहरू चाहिँ उसले अवसर पाउनुपर्छ, त्यसको अधिकार
होइन, तत्कालै पाउने त अवसर, अलिकति कुलिङ पिरियड राखेर 1-2 वर्ष बसेर आउँदा के फरक पर्छ र? उनीहरूको विज्ञता मर्ने पनि होइन, उनीहरूको दक्षता हराउने पनि होइन, शङ्का हुने भयो नि त यहाँ त। उनीहरू तत्कालका लागि आउँदाखेरि ठुलो मोटो रकम बुझाएर आउँछन्, मोटो रकम बुझाएपछि नियुक्ति पाउँछन्। जस्तो मुख्य सचिवबाट रिटायर्ड भएको मान्छे राजदूत होला, मुख्य सचिवबाट रिटायर भएको मान्छे काहीँ जिएम होला अथवा काहीँ केही सरकारी अङ्गमा जिम्मा लिएर बस्ला, तर त्यहाँ ठुलो लेनदेनको कुरा हुन्छ। जस्तै अख्तियारकै प्रमुख भएर जाने हो भने त ऊ जाँदैछ भन्ने कुरा लगभग थाहा हुन्छ, सबैलाई प्रभावित पार्छ भन्छन् क्या यहाँ।
नै त्यो चाहिँ हो। त्यही त भने वर्तमान जुन सत्ता पक्षको एउटा परम्परा चाहिँ बसालेका छन् होइन, तपाईँले चाहिँ भनेको एउटा चाहिँ लेनदेन गरेर नै त्यो चाहिँ पद बहाली गर्ने होइन, त्यो चाहिँ वास्तवमा चाहिँ एउटा विडम्बनाको चाहिँ कुरा हो होइन।
हो, यसलाई रामहरि खतिवडाको नेतृत्वमा रहेको राज्य व्यवस्था तथा सुशासन समितिले बाहेक भन्ने शब्द थपेर त्यहाँनिर सहमतिभन्दा विपरीत काम गर्यो भनेर जुन आरोप लागेर संसदभित्र रोइलो भयो, रामहरिले राजीनामा दिएपछि अब सकियो यो?
नै त्यो चाहिँ सकेको छैन। किन भन्दा मैले चाहिँ भन्न खोजेको एक त त्यो चाहिँ आवश्यकता होइन। यदि फेयर किसिमको चाहिँ सरकार हुन्थ्यो भने होइन, पहिलाको जस्तो चाहिँ पहिला पहिला चाहिँ त्यस्तो किसिमको चाहिँ लेनदेन किसिमको चाहिँ के हुन्थ्यो, जसको क्षमता हुन्थ्यो त्यसैलाई चाहिँ स्थान दिइन्थ्यो, त्यस्तै किसिमको अहिले पनि हुनुपर्छ भन्ने चाहिँ मेरो हो। तर अहिलेको ऊ अनुसार यो चाहिँ उनीहरूको चाहिँ चालचलन अनुसार होइन त्यो चाहिँ आवश्यकता चाहिँ छ होइन। किन भन्दाखेरि चाहिँ अब तिनीहरूले अब क्षमताको भरमा होइन कि लेनदेनको आधारमा, पोलिटिक्सको आधारमा त्यस्तो गर्छन् होइन, अहिलेको अवस्थामा छ। यद्यपि यसले चाहिँ एउटा मानव अधिकारको चाहिँ हनन चाहिँ गर्छ होइन। जहाँसम्म कुरो छ यो जुन तपाईँले चाहिँ अहिले जुन उनीहरूले पास गरे, हेर्दै नगरेर पास गरे भने त्यहाँ कत्रो किसिमको चाहिँ एउटा विडम्बनाको कुरो छ कि एउटा सामान्य चाहिँ उसले चाहिँ एकजनाले दुईजनाले चाहिँ छुट्नु हो, सारा उसले चाहिँ त्यो त्यसरी छोटेर त्यसलाई चाहिँ पास गर्नु भनेको त्यो त खासै चाहिँ राम्रो होइन नि। मैले भन्दाखेरि यो चाहिँ अब खासै अब त्यो ठुलो कुरो हुन पनि सक्छ नहुन्छ, तर मैले त्यसलाई चाहिँ के हेरेको छु भन्दाखेरि एउटा कास्टिङको रूपमा चाहिँ लिएको छु कि यो चाहिँ कास्टिङ भन्नाले चाहिँ एउटा ट्रेल जुन छ नि, ट्रेलर एउटा के छ भन्दाखेरि चाहिँ हामीहरूको एउटा संविधानमा के एउटा चाहिँ ऊ छ भन्दाखेरि कि चाहिँ कसैले आएर कुनै एउटा गलत व्यक्ति अथवा त्यो अधिकार नभएको व्यक्ति आएर चाहिँ मतदान गर्यो भने र त्यसको पछि थाहा पाइयो भनेपछि त्यसलाई चाहिँ 5000 रुपियाँ जरिवाना गर्ने भने मात्रै छ क्या है। अनि त्यसपछि 5000 रुपियाँ ल उदाहरणको लागि चाहिँ सिक्किमको जस्तो चाहिँ भयो होइन, चाहिँ के भयो भन्दा देश विलय गर्ने किसिमको चाहिँ ऊ भयो होइन, भने मतदान गर्ने चाहिँ तिनीहरूले चाहिँ तारतम्य मिलाए।
देशै विलय गर्ने कुरामा मतदान
अनि त्यहाँ त त्यो कोही बाहिरको मान्छे आएर मतदान गर्यो भने 5000 रुपियाँ चाहिँ जरिवाना गर्ने, तर त्यसलाई कारवाही भनेको त्यसको रिजल्ट आइहाल्छ होइन, तर पछि कतैबाट चाहिँ गल्ती कुनै एउटा आयो भनेपछि
भनेपछि देशै विलय गर्ने कुरामा मतदान गरे भने के गर्ने?
हो त्यस्तो किसिमको परिपञ्च छ के होइन। त्यो यो भनेको चाहिँ कास्टिङ हो कि होइन, एउटा चाहिँ ट्रेलर मात्रै हो होइन, यो चाहिँ बडो नराम्रो कुरा हो। अब यिनीहरूको क्षमता कस्तो रहेछ,
रामहरिले राजीनामा दिनु, यो विषय विवाद उठ्नुभन्दा पनि अब त्यो कास्टिङ चाहिँ खतरनाक देखियो भन्ने यहाँ कुरा भयो।
त्यो चाहिँ हो, त्यो कास्टिङ हो त्यो होइन।
अब जस्तो नेपालको राजनीतिमा यस्ता कुराहरू पटक पटक गर्ने प्रयास गरिएका छन्। जस्तो गिरिजाप्रसाद कोइरालाले अर्थ विधेयकमा नागरिकता विधेयक राखेर पास गर्न खोज्दा राजा वीरेन्द्रले सर्वोच्च मार्फत रोक्नुभयो।
त्यही त, हेर्नुहोस् हेर्नुहोस् हो,
यस्ता कुराहरू पटक पटक धेरै पटक हुन
त्यति मात्रै होइन, म भनिदिन्छु तपाईँहरूले एउटा सानो कुरा। जब 2063 भन्दा पहिला होइन कुनै राजदूतावासले चाहिँ सारा नेताहरूलाई चाहिँ त्यहाँ बुझाएछ, त्यहाँ चाहिँ बोलाएछ होइन। अनि तिनीहरूले चाहिँ के चाहिँ एउटा यस्तो गरेर तपाईँले यस्तो यस्तो गर्नुपर्छ होइन भन्नाले हाम्रो संविधानमा चाहिँ के के गराउनु पर्ने, राजालाई हटाउनु पर्ने, के के धर्मता राख्ने होइन तिनीहरूले चाहिँ राख्यो।
धर्मनिरपेक्षता राख्ने, गणतन्त्रका कुरा गर्ने, सङ्घीयताको कुरा गर्ने।
सबले चाहिँ तिनीहरूले चाहिँ चुपचाप लगाएर चाहिँ स्वीकार गरे, चुपचाप मौनम सहमति भनेर भन्नुहुन्छ नि होइन। त्यसपछि एकजना मान्छे होइन, उहाँ चाहिँ अहिले बितिसक्नु भएको छ, सूर्यबहादुर थापा, उहाँ चाहिँ अलिकति चाहिँ फेन्ट भएको चाहिँ उहाँले सायद बहाना गर्नुभयो होला जस्तो लाग्छ मलाई। अरू सब चाहिँ चुपचाप छन् होइन। भनेपछि तिनीहरूको एउटा चाहिँ तिनीहरूको चाहिँ ऊ छ क्या, एउटा सम्झौता छ होइन, सम्झौता छ होइन। तिनीहरू भोलि पर्सि पनि यस्तै किसिमका चाहिँ कसैले चाहिँ केही गर्ने हो अथवा चाहिँ अझ सकेसम्म त तिनीहरूले आफैले भोट मतदान गर्न होइन, भएन भने पनि कसैले गर्यो भने पनि उनीहरू चाहिँ अब चुकिसकेका हुन्छन् त्यहाँ। त्यही भएर यो एउटा सबै किसिमको चाहिँ के त भन्दाखेरि एउटा जुन नेपाललाई ट्र्यापमा पार्ने जुन एउटा परिपञ्च भएर चाहिँ त्यसको चाहिँ यिनीहरू मतियार मात्रै हो, अरू केही पनि होइन। त्यति
अब डाक्टर साहब, जस्तो यो चाहिँ नेपाली राजनीतिमा दशकौँदेखिको खिचातानीको कारण पनि हुनसक्छ होइन। अब लगभग 4 दशकदेखि त खिचातानी जस्तै देखिन्छ नि। बहुदल आइसकेपछि एउटाले अर्कालाई दुत्कार्ने, एउटाले अर्कालाई लखेट्ने, एउटाले अर्कालाई अस्तित्व नस्वीकार्ने स्थिति नेपालमा देखिएको छ। वर्षौँदेखि नेपालमा यो खिचातानीको रोग किन लाग्यो होइन? अनि त्यसपछि फेरबदल रस्साकासी भइरहेछ, कहिले कोसँग गठबन्धन गरिरहेछ, कहिले कसको काँधमा चढाएको छ, कहिले कसलाई मानेको छ, यो किन भइरहेछ? जबकि सरकारको मुख्य काम सुशासन, न्याय र विकास हुनुपर्ने, यसको साटो चाहिँ खिचातानी, झगडा, देश बर्बाद पार्ने मात्र किन भइरहेछ?
एउटा मलाई यही उसमा चाहिँ सानो कुरा याद आयो क्या होइन। हाम्रो एकचोटि चाहिँ म एउटा सानो समयमा छोटो समयको लागि चाहिँ पत्रकार थिएँ होइन। मलाई चाहिँ मरिचमान कहाँ जानु मन लाग्यो, विशेष गरी यो 52 सालको 53 सालको चाहिँ यो के अरे महाकाली सन्धिको विषयमा लिएर म त्यसको चाहिँ अलि चाहिँ यो गर्नु हुँदैन, यो चाहिँ अरूभन्दा पनि राष्ट्रघाती छ भन्ने पछि मैले आर्टिकल पनि लेखेको थिएँ होइन, 3टा लगातार आर्टिकल लेखेको थिएँ मैले होइन।
माओवादी युद्ध।
त्यो सन्दर्भमा त्यहाँ गएको थिएँ होइन। त्यसपछि उहाँसँग मेरो अलिक डिस्ट्यान्ट रिलेटिभ पनि हुनुहुन्छ उहाँ होइन, पहिला थाहा थिएन, पछि मात्रै थाहा भयो मलाई होइन। र चाहिँ उहाँलाई मैले बारम्बार सोधिरहेँ कि होइन, यो उहाँले चाहिँ एउटा सेभ the nation भन्ने चाहिँ पार्टी खोल्नु भएको थियो होइन।
ए, मरिचमानले पार्टी पनि खोल्नु भएको थियो।
अनि चाहिँ उहाँले अनि यति राम्रो चाहिँ पार्टी सेभ the nation भन्ने, अहिले यस्तै किसिमको चाहिँ खतराहरू चाहिँ भइरहेछ होइन। अनि चाहिँ यस्तो भिजनरी पार्टी छ तपाईँको, तपाईँ किन चाहिँ खोल्नु भएन भन्दाखेरि चाहिँ उहाँले दुई तिनचोटि तिनचोटिसम्म मलाई आन्सर दिनुभयो होइन, चौथोचोटिमा चाहिँ उहाँले आन्सर दिनुभयो होइन। उहाँले के भन्नुभयो भने नेपाल एउटा गरिब देश र गरिब जनता हुन्, यो पार्टी सिस्टम भनेको कस्तो हुन्छ भने एकदमै चाहिँ महँगो हुन्छ, जुन चाहिँ यो नेपालीहरूले चाहिँ यो जनताबाटै हो त्यो पोषित हुनुपर्ने, पालिनुपर्ने, जनताले चाहिँ यो धान्न सक्दैनन्। फेरि अब कोहीसँग चाहिँ पैसा होला नि तिनीहरूले अलिअलि चलाउनन्, आखिर रूपमा चाहिँ जनताबाट चाहिँ लिने हो, चुस्ने हो होइन। र मसँग त्यस्तो पैसा भएको मान्छे पनि होइन र म त्यस्तो गर्न पनि सक्दैन, त्यसले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ ड्रप गरिदिएँ भनेर चाहिँ भन्नुभयो होइन। अनि चाहिँ अब त्यही भएर मैले चाहिँ त्यसलाई चाहिँ क्यारी अन गरेन भनेर भन्नु किसिमको उहाँले होइन। र त्यसैमा म अहिले फेरि जोडेँ र चाहिँ उहाँले किन गर्नु भएन त उसो भए भन्ने चाहिँ किसिमको चाहिँ थियो होइन। अनि उहाँलाई त त्यति मात्रै होइन, एउटा त्यो कारण पनि होइन, त्यो उहाँलाई चाहिँ त्यो पार्टी सञ्चालन गर्न नदिन दबाब आएको रहेछ। हेर्नुहोस् कहाँबाट भन्दाखेरि चाहिँ दक्षिणतिर सङ्केत चाहिँ भयो हेर्नुहोस् है, सेभ the nation भन्ने पार्टी चाहिँ सञ्चालन नगर्न भनेर दबाब आएको रहेछ। ठुलै उसबाट एकदम चाहिँ महत्त्वपूर्ण मान्छे व्यक्तिबाट उहाँलाई चाहिँ दुईचोटि चाहिँ सोधनी भयो, के छ, तपाईँ चाहिँ गर्न सक्नुहुन्छ भनेर
ए भनेको पार्टी चाहिँ खोले, त्यसलाई चलाउन सकेनन्।
चलाउन सकेन, चलाउन न बन्द गर्न दबाब दिए। एक त चाहिँ आफूसँग पैसा पनि नै, दोस्रो कुरो बन्द गर्न दबाब दिए र त्यहीबाट ठुलो ठुलो व्यक्तिबाट चाहिँ उहाँलाई चाहिँ सोधनी हुँदाखेरि चाहिँ उहाँले चाहिँ अब सक्न पनि नसक्ने होइन, त्यस्तो किन भएकोले चाहिँ उहाँले चाहिँ अरूलाई जिम्मा लगाउनु भयो होइन। अब मैले भन्न खोजेको के त भन्दाखेरि यहाँ कि चाहिँ यिनीहरू पार्टीहरू एक त चाहिँ यो पार्टी सञ्चालन गर्नुको लागि ठुलो धनराशि चाहिँ खर्च हुँदो रहेछ हेर्नुहोस् होइन। अहिले चाहिँ त मैले चाहिँ करिब 10 वर्ष पहिला एकजना चाहिँ मान्छेसँग सोधेको, एकजना मान्छेले भनेको थिएँ कि चाहिँ सर मलाई चाहिँ मेरो घरमा बस्ने मान्छे के मलाई चाहिँ एक भोटको चाहिँ 10,000 चाहिँ दिन्छन्, अनि 3 भोट छ मसँग, घर जान्छु 30,000 लिन्छु, भोट हालेर चाहिँ आउँछु भनेर चाहिँ भन्दै थियो होइन है। अब त्यो पार्टीको नाम चाहिँ नभनौँ होइन, विशेष गरी लेफ्ट पार्टी हो होइन। अब त्यस्तो किसिमको अहिले त त्यो चाहिँ सायद धेरै बढ्यो होला। अनि त्यो त चाहिँ एउटा मतदातालाई मात्रै हो, त्यसपछि अन्य किसिमको चाहिँ खर्च कति चाहिँ चहल पहल र चाहिँ तडक भडकदेखि किनबेचदेखि लिएर कति छन् त्यहाँ हेर्नुहोस् है। हो यो सबको उसको लागि चाहिँ यो किसिमको चाहिँ भ्रष्टाचार त्यो यही हो मुख्य कुरा, यो पनि हो होइन।
सुशासन र न्याय चाहिँ हुन नसक्नुको कारण यही हो,
र चाहिँ अर्को कुरा के छ भन्दा यिनीहरू चाहिँ अब अहिले हामीहरूको चाहिँ बास खास डेफिनेसन चाहिँ के हुनुपर्ने, यो सत्ता भनेको के त सर्भिसको लागि हुनुपर्ने, तर सत्ता भनेको यहाँ स्वार्थको लागि चाहिँ भयो के स्वार्थ खिचा त नि, त्यो त स्वार्थको लागि भयो।
खिचातानी के, कहिले कोसँग गठबन्धन गरेको छ, कहिले कोसँग गरेको छ, फेरबदल र रस्सा कसी बाहेक अर्को छैन।
अनि त्यही त। अब अहिले ट्रेडिसनै कस्तो भने त सामान्य एउटा चाहिँ वडा सदस्य वडा अध्यक्ष खर्चको लागि चाहिँ करोड करोडौँ चाहिँ खर्च चाहिँ गर्नुपर्ने भयो। अनि के गर्ने भयो त भन्दाखेरि चाहिँ कोही माग्ने, आफ्नो पक्षबाट चाहिँ लिने अनि उ गर्ने, ठुला ठुला किसिमको चाहिँ चाहने त्यस्तो किसिमको चाहिँ परिपाटी चाहिँ बसाले होइन। त्यसले गर्दाखेरि अनि र आफ्नो पनि अब जहिले सुकै उनीहरूलाई चाहिँ एउटा नैतिकता भन्ने कुरो छैन। अब चाहिँ 40औँ 50औँ वर्षदेखि चाहिँ उहीका उही उहीका उही उहीका उही भइरहेछ, उनीहरू उही छ, उनीहरूमा चाहिँ फेरि जतासुकै चाहिँ फेरि त्यहाँ उसको चाहिँ अब चहलखेल मात्रै गर्ने होइन। र चाहिँ अब के को लागि त भन्दाखेरि दुईवटा कारण, एउटा चाहिँ कन्टिन्युटी प्लस अब त्यसमा त्यो कन्टिन्युटीको लागि चाहिँ सहारालाई चाहिँ उ गर्नु पऱ्यो होइन, चित्त बुझाउनु पऱ्यो होइन। यसले गर्दाखेरि एक आपसमा चाहिँ फसेका छन्, फसाएका छन् होइन। र चाहिँ मिले मात्रै यिनीहरूलाई नगरिकन होइन, यस्तो किसिमको नगरिकन यिनीहरू सुख छैन। यो गर्दाखेरि चाहिँ यो सिस्टमले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ यस्तो किसिमको भएको हो यो होइन। त्यही भएर अब यसलाई चाहिँ कसरी रोक्ने, कसरी चाहिँ देशलाई सकारात्मक चाहिँ बाटोतिर लैजाने भन्ने कुरा एउटा ठुलो चुनौतीको चाहिँ कुरा छ।
जस्तो नि डाक्टर साहब, यो तपाईँले भनेको दलदलमा नेपाल छ। स्वयं मरिचमान सिंह यो देशका राष्ट्रवादी नेता, राष्ट्रवादी प्रधानमन्त्रीको रूपमा परिचित छन्, जसले भारतले नाकाबन्दी लाउँदा चीनबाट प्लेनमा हेलिकप्टरमा इन्धन बोकेर ल्याएर पनि देश चलाए, भारतको सामु झुकेनन्। तर दलहरू नै भारतसँग मिलिसकेपछि अन्तिममा राजाले बहुदल दिन बाध्य भएको कुरा त हामी सबैलाई थाहा छ होइन र? उहाँले त यो देशमा पार्टी चलाउन सक्नु भएन भने अब जुन पार्टीहरू छन् तिनका राष्ट्रवादी धार त भुत्ते भइसकेका छ, किनभने उनीहरू कहाँबाट पालित छन्, कहाँबाट पोषित छन्, उनीहरूले मानेछन् भनेको र पो पार्टी टिकाएका छन्, पैसो कहाँबाट आउँछ? यहाँले भनेको जस्तो 3 भोट तपाईँकै घरमा बस्ने घर भाडामा बस्ने मान्छेले 3 भोटका लागि 30,000 रुपियाँमा भोट बेचिराखेका छ। यस्तो स्थितिबाट राजनीति गुज्रिरहेछ। 4 दशकदेखि प्रजातन्त्र प्रजातन्त्र भनेर चाहिँ हामी कराइरहेछौँ, लोकतन्त्र गणतन्त्र भनिरहेछौँ। अनि यही हो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भनेको, जहाँ मत किनिन्छ, जहाँ देशको लागि खोलेका पार्टी बन्द गर्न दबाब दिइन्छ, त्यही हो लोकतन्त्र प्रजातन्त्र गणतन्त्र
नै। अब त्यही त भयो के, अब यो चाहिँ होइन, यस्तो हुनु नपर्ने हो है।
होइन त। अब
अब यसमा चाहिँ अब त्यस बेला फेरि मरिचमानले चाहिँ एउटा फेरि अर्को कुरा पनि भन्नुभयो र चाहिँ अब यही हो। यसबाट मैले भने अघि नै पनि भने नि, यस्तो किसिमको चाहिँ यस्तो कारणको अब उनीहरू एक आपसमा फँसेका छन् होइन, त्यो फसेर आफू बच्नको लागि पनि उनीहरूले चाहिँ अब यो किसिमको चाहिँ रसाकसी र चाहिँ अब जाल झेलेर चाहिँ गर्नु परेको छ। यिनीहरूको चाहिँ सम्पूर्ण चाहिँ सिस्टम पार्टीहरूको उसमा नै जाल झेल मात्रै छ कि, किनभने आफू पनि फँसेका छन्, अरूलाई फँसेका छन्। जो जो चाहिँ अब जो आफू आफू फँसेका छन् तिनीहरूसँग मिल्ती हुन्छ, जो अलिकति केही गर्न खोज्छ तिनीहरूलाई चाहिँ अब अलिकति चाहिँ पाखा लगाउने चाहिँ काम हुन्छ होइन। जस्तो किसिमको उनीहरूले राम्रो गर्ने मान्छेलाई त प्राथमिकता दिनुपर्छ नि होइन। अब चाहिँ अब हाम्रो कुलमानजीलाई त्यत्तिकै चाहिँ हटाए, अर्कोलाई हटाए, अर्कोलाई हटाए। रविले के गर्न भन्दै थियो उनीहरू उसलाई पनि चाहिँ हटाए होइन। उसले चाहिँ के गर्दै थियो, भोलि पर्सि चाहिँ के गर्ने भन्दै थियो, रातारात चाहिँ उ गरेर चाहिँ हटाएर उसलाई चाहिँ अब त्यस्तो किसिमको चाहिँ भइरहेछ होइन।
रविलाई, अब रविकै हकमा कुरा गर्दा नि रविमाथि जस्तो प्रधानमन्त्रीले पनि कटाक्ष गर्नुभयो अस्ति संसदमा, सुन्नुभयो नि तपाईँले।
रविलाई चाहिँ हटाएको छ। हो हो
उहाँले पहिला तिनै रविलाई छोरो जस्तो बनाएर बालकोट पुऱ्याएर गठबन्धन पनि बनाउनु भयो।
रवि कहीँ दोषी छैनन्, कहीँ मुछिएका छैनन्, रवि जस्तै नाम गरे अरू मान्छे होलान् भन्नुभयो। स्वयं प्रहरी प्रमुख त्यति बेलाका बसन्त कुँवरले पनि रविको निर्दोषताको व्याख्या गर्नुभयो, प्रचण्डले पनि गरे। आज तिनै रविलाई चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा पक्राउ गरेका छन्। पत्रकार पनि मैले बनाएको, गृहमन्त्री पनि मैले बनाएको, सहकारी ठगेर आउनेहरूले अहिले ठुला कुरा गर्छन्, प्रतिशोधका कुरा गर्छन्। प्रधानमन्त्रीको कटाक्षलाई कसरी बुझ्नुहुन्छ त?
यो चाहिँ कस्तो भन्दाखेरि यहाँ हामीहरूको पोलिटिक्समा चाहिँ धुर्त्याइ छ के, धुर्त्याइ गरेर होइन आफू चाहिँ अगाडि बढ्ने, अरूलाई चाहिँ अब उसमा चाहिँ पाखा लगाउने है। जस्तो अहिले चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारी होइन, उहाँलाई चाहिँ अब सामान्य कुरामा चाहिँ होइन म राजनीतिमा आउँछु भनेपछि त उहाँको त एउटा अधिकारको कुरा हो नि त होइन, तर उहाँलाई चाहिँ त त्यसमा चाहिँ ऊ लगाइयो।
विद्या भण्डारी
यदि चाहिँ फेयर सिस्टम हुन्थ्यो भनेपछि ल सकेसम्म तपाईँले चाहिँ नगाउनु पऱ्यो होइन, आउनु नहुने हो, त्यही पनि आउनु छ भनेपछि अब तपाईँको अधिकारको कुरा हो भने welcome त गर्नु पऱ्यो नि, तर उहाँलाई चाहिँ त्यतिकै पाखा लगाइएको छ होइन।
उहाँको चर्चा गरौँला। जस्तो रविमाथि कटाक्ष
त्यही त हो। त्यस्तै किसिमको चाहिँ रविले पनि के गरेका थिए भन्दाखेरि चाहिँ अलिकति सुरुवात चाहिँ केही गरेका थिए होइन, के चाहिँ अब अरू पनि फाइलहरू खोल्ने होइन, भुटानी शरणार्थीको चाहिँ फाइल खोल्ने होइन, गिरिबन्धुको चाहिँ फाइल खोल्ने होइन, यस्ता किसिमको चाहिँ
तपाईँले यो भनिरहँदा मैले एकजना भूतपूर्व प्रधानमन्त्री गोविन्दराज जोशी, जो पटक पटक यो मुलुकको गृहमन्त्री हुनुभयो, भूतपूर्व गृहमन्त्री है मैले भन्न खोजेको, भूतपूर्व गृहमन्त्री गोविन्दराज जोशीले मसँग एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि गृहमन्त्रीको दराज कहाँ हुन्छ, गृह मन्त्रालयको दराजमा कहाँ फाइल हुन्छ, फाइल खोल्ने गृह मन्त्रालयले हुँदै होइन, गृहमन्त्रीले हुँदै होइन, यो अनावश्यक स्टन्ट र बकवास भइराखेको छ। फाइल खोल्ने सरकारले हो, प्रहरीले हो, होइन, त्यो सरकारले निर्देशन दिने हो, त्यो रविले निर्देशन दिएर फाइल खोल्ने, नारायण काजीले निर्देशन दिएर फाइल खोल्ने, यो गलत एकदमै स्टन्ट भइरहेको। अब म डाक्टर राजु चित्रकारको कुरा पत्याउँ कि भूतपूर्व गृहमन्त्री गोविन्दराज जोशीको कुरा पत्याउँ? रविले फाइल खोल्ने नै होइन क्या,
र चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले भनेको सही हो, तपाईँले भनेको सही हो।
यो कस्तो प्रचार भइरहेछ यहाँ?
त्यस बेला चाहिँ 46 सालसम्म चाहिँ के थियो, पञ्चायत सिस्टम थियो होइन। त्यो सिस्टममा त्यहाँ पञ्चायत सिस्टममा यस्तो थियो कि कुनै किसिमको चाहिँ केही आयो भने अटोमेटिकल्ली रूपमा चाहिँ पुलिसले नै खोल्थ्यो, त्यसमा चाहिँ कसैले रोका अब यसले खोल नखोल भन्ने किसिमको चाहिँ थिँदै थिएन होइन। त्यही भएर उनको चाहिँ ब्याकग्राउन्ड त त्यही हो, त्यसै बेला ठिकै थियो होइन, त्यो सायद केही वर्षसम्म अझ पनि चलेको थियो होला। र चाहिँ
तर गृह मन्त्रालयमा जानुहोस् तपाईँ पत्रकारहरूले, गृहमन्त्रीको कुर्सीको पछाडि दराज होला, त्यो दराजमा कतिवटा फाइल छन् ल्याएर देखाइदिनुहोस् मलाई, जनतालाई पनि देखाइदिनुहोस् भन्नुभयो क्या उहाँले। फाइलै हुँदैन भन्नुभयो।
त्यही त फाइल पनि हुँदैन होइन। र चाहिँ अब उनीहरूले आदेश नपर्खिने, अब आजकलको सिस्टम कस्तो भइदियो भन्दाखेरि चाहिँ त उनीहरूको आदेश बिना उनीहरूले खोल्न नखोल्ने, किन भन्दाखेरि तिनीहरूमा चाहिँ एक वा अर्कोतिरबाट आफू उनीहरूको पनि नाम चाहिँ मुसिएको छ होइन, त्यही भएर यो खोल्ने यो नखोल्ने भन्ने किसिमको तिनीहरूको आदेश छ। अहिले त एउटा पुरा प्रशासनदेखि लिएर अनि इभन म त आर्मी पनि भन्छु होइन, र चाहिँ अब पुलिस त छ होइन।
हो, सरकारको आदेश हुन्छ, तर रवि लामिछाने प्रचण्डको गृहमन्त्री थिए, प्रचण्डको क्यान्टोनमेन्टको फाइल थियो, त्यो गठबन्धनमा ओली थिए, ओली बिना त्यो सरकार टिक्दैन थियो। ओलीको गृहबन्धुको चर्चै नगर्ने गृहमन्त्री हुँदा रवि लामिछानेले जब ओलीसँग गठबन्धन टुट्छ गृहमन्त्रीको के अरे गृहबन्धुको चर्चा गर्ने, ओलीसँग प्रचण्डसँग गठबन्धन टुट्छ क्यान्टोनमेन्टको कुरा गर्ने, अनि ओली र प्रचण्डसँग गठबन्धन गरेर बस्दा काङ्ग्रेसका नेताहरूका फाइलका मात्रै कुरा गर्ने, अनि काङ्ग्रेसका नेताहरूसित ओली टाँसेपछि ओलीले काङ्ग्रेसका नेता बिर्सिने, काङ्ग्रेसले गिरिबन्धु बिर्सिने, अनि रवि पनि कसैको टेकेसोमा गइसकेपछि त्यो सबै यसरी नै हुन्छ। र प्रतिशोध त त्यहाँ हो नि त, गठबन्धनमा आउँदा सत्तामा आउँदा विपक्षीका फाइल खोल्ने, अनि विपक्षमा गइसकेपछि फेरि जोसँग सत्तामा बसेको थियो उसका आलोचना गर्ने, यस्तो राजनीतिले हुन्छ र भने कि यो केटाकेटी खालको भएन यो।
त्यही त भने उहाँको पनि चाहिँ केटाकेटी राजनीति नै भएको हो होइन, है त्यो चाहिँ हो होइन।
हो, मैले भन्न खोजेँ यो हो कि
र चाहिँ अब
जति बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो गृहबन्धुको फाइल खोले भए स्याबास रविजी भन्नुहुन्थ्यो क्या, गिरिबन्धुको मुखबाट पनि उहाँले ओकेल्नु भएन।
त्यही त
जति बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो उहाँले क्यान्टोनमेन्टको प्रचण्डको फाइल खोल्दा भए हुन्थ्यो क्या, मरेका बाघका जुङ्गा त सबैले तान्छ नि होइन।
त्यही त
तपाईँले भनेको कुरा सही छ, त्यो फाइल गृहमन्त्रीले खोल्ने होइन, तर प्रहरीले खोल्दै गर्दा ढाडस दिने सहयोग गर्ने काम गृहमन्त्रीले गर्ने हो। गृहबन्धु खोल्दै भए कति राम्रो हुन्थ्यो। कृष्णबहादुर महराले 2 दिन राख्नुभयो, 3 दिनमा नर्विक अस्पतालमा पुर्याएर त्यहीबाट घर पठाइदिनु भयो, गर्नुभयो र भने
हो गर्नु भएन। त्यही भएर अब उहाँले चाहिँ के गर्ला गर्ला कि भन्ने किसिमको चाहिँ त्यही त गर्ला गर्ला त्यस्तो
कहाँनिर गर्ला गर्ला हो त, पानी पर्ला पर्ला जस्तो हो क्या, आकाशमा बादल त गड्किन्छ त पानी पर्नलाई, तर हावाले उडाइदिन्छ।
विशेष अब विशेष गरी चाहिँ यो एउटा भुटानी शरणार्थीको चाहिँ कारण थियो नि,
त्यो त उहाँले गरे होइन नि त, उहाँभन्दा अगाडि भइसकेको थियो नारायण काजी गृहमन्त्री हुँदाखेरि, उहाँले त छिनको भाँचे पनि होइन भुटानी शरणार्थीको।
न त्यो त हो होइन। अब त्यसमा चाहिँ अब केही एउटा चाहिँ कसैलाई चाहिँ अब पक्रियो होइन, त्यो उसले चाहिँ भोलि केही ओकाल्छ होला यताउता केही भनेर त्यसलाई चाहिँ उ गर्नुको लागि रातारात चाहिँ अब नयाँ सहमति गरेर यस्तो किसिमको चाहिँ भयो होइन। त्यही भएर रवि पनि चाहिँ अब त्यस्तो किसिमको 100% फेयर मान्छे चाहिँ अब नहुन पनि सक्नुहुन्छ होइन। र चाहिँ अब त्यसमा यस्तै किसिमको चाहिँ छ कि रवि पनि उसमा चाहिँ अब अछुतो, त्यसमा चाहिँ के अब चाहँदा चाहँदै पनि नसक्ने विभिन्न किसिमको भयो, आफूलाई चाहिँ उनीहरू आफै चाहिँ अब फस्नु पर्यो।
जस्तो अहिले उहाँलाई प्रतिशोध भनेर भनिराखेको छ, उहाँको पक्षमा 37-38 लाखले हस्ताक्षर गरे भन्ने पनि आइरहेछ। उहाँलाई प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो।
अब यो चाहिँ अब देखिन्छ मेरो उसमा पनि होइन, उहाँले चाहिँ प्रहरीले पनि भनेको थियो कि उहाँले चाहिँ आफ्नो हस्ताक्षरबाट त्यहाँ कुनै पनि सहकारीबाट चाहिँ उहाँले ऋण लिनुभएको छैन होइन। उहाँको चाहिँ त्यो एउटा चाहिँ 15% पछि आएर चाहिँ एउटा उसको आफ्नो चाहिँ एउटा के अरे सेयर स्वामित्व चाहिँ हुँदैमा, तर यो उसको चाहिँ सहकारीको चाहिँ रकम त अरूले लिएर आयो नि, उसको अध्यक्षले लिएर आयो होला त्यो के भन्ने राईले भन्नेले होइन, जीबी राईले होइन, उसले लिएर आयो त्यहाँ खर्च गर्नु चाहिँ भन्यो, उसले चाहिँ खर्च गर्यो।
स्विट सेयर।
त्यो खर्च गर्दाखेरि उसले आफ्नो पकेटमा हालेछ भने त्यो चाहिँ दोषी होला, तर चाहिँ त्यो उसमै चाहिँ खर्च भएको छ भने त चाहिँ त्यसको दोषी चाहिँ नहोला भन्ने कुरा। ल ठिक छ, दोषी होला नहोला, तर चाहिँ त्यही प्रवृत्तिका चाहिँ अन्य आफ्ना पार्टीका नेताहरूलाई चाहिँ एक दिन दुई दिन छोडिदिने।
यसको त केपी ओलीले भनिसक्नुभयो त, रवि बाहेक लगभग 300-400 जना मान्छे जेलमा छन्। एमालेबाट मेयर जितेका देवकुमार नेपाली ढोरपाटनका मेयर सहकारी ठगी प्रकरणमा जेलमा छन्। काङ्ग्रेसका सुरेन्द्र भण्डारी जो लालीगुराँस सहकारी चलाउँथे उनी जेलमा छन्। एमालेका सहकारी विभागका प्रमुख केबी उप्रेती जेलमा छन्। थुप्रै मान्छे जेलमा छन्। त्यो पनि त हेरौँ न डाक्टर साहब, ती पनि सहकारी ठगीमै परेका हुन् क्या। काङ्ग्रेस र एमालेका नेता अरू पनि छन्। इभन ज्योति गुरुङ, धनराज गुरुङको डिभोर्स श्रीमतीलाई अहिले प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। अब सिआइबीले धनराजलाई चाहिँ मुक्ति दियो। यहाँ सत्ताको, यहाँ सुन्नु है, यहाँ सत्ताको चरम दुरुपयोग भयो।
हो त्यही त, त्यही हो, त्यही हो, त्यही मैले
किनभने रवि गृहमन्त्री हुँदासम्म त कहाँ रविले समातेको थियो त पुलिसले? रवि सरकारमा हुँदासम्म रविले समाएको थियो र भोलि अब यो सरकार ढल्यो भने धनराजले समाउँछ नि फेरि। यो त चल्यो त चलन।
त्यस्तो छ त्यही त, त्यो
हिजो रविले समाइदिया भए, प्रचण्ड प्रधानमन्त्री हुँदा रविले छ्याप्प हतगडी लगाइदिया भए तपाईँले भनेको कुरा उठाउन मिल्थ्यो क्या।
त्यही त।
आफू सत्तामा हुँदा सबै जोगिने, अनि आफू विपक्ष भएपछि अरू पक्राउ पर्ने, अनि आफू पनि सत्तामा हुँदा अर्को पक्राउ गर्ने। अब यही त भयो नि चलन त, होइन र? अनि रवि चाहिँ राजबन्दी हुन्?
नै जस्तो कस्तो भन्दाखेरि चाहिँ त अब अरूले कसो कसो गरेका छन् मलाई चाहिँ थाहा छैन, डाइरेक्ट भन्थ्यो
होइन, मैले भन्नु खोजेँ रवि राजबन्दी हुन्
राजबन्दी नै हुन्थ्यो नि, किन त भन्दा
किन? उनी राजनीतिक मुद्दामा जेल गएका हुन्। हिजो जस्तो राजनीतिक पञ्चायतमा हुन्थ्यो अथवा 62-63को आन्दोलनमा हुन्थ्यो, इभन दुर्गा प्रसाई राजनीतिक यो व्यवस्था फेरबदल गर्ने आन्दोलन गर्दाखेरि राजबन्दीको हिसाबले पक्राउ परे। अहिले यो व्यवस्था फाल्न खोज्नेहरू राजबन्दी हुन्। अनि सहकारी ठगीको आरोपमा जेल बसेका रवि लामिछाने कसरी राजबन्दी हुन्छन्? मलाई प्रश्न पारिदिनुहोस् त।
नै राजबन्दी त त्यस्तो किसिमको चाहिँ अब
अनि राजबन्दी भनेर अहिले उनको लागि राजबन्दीलाई व्यवहार गर, राजबन्दीको व्यवहार गर, एसी राख्देल, फलानो राख्देल भनिरहेको छ। रवि राजबन्दी कि सहकारी ठगबन्दी हो?
नै सहकारीकै हो उहाँको, सहकारी
अनि फेरि उनी राजनीतिमा आउनुभन्दा अगाडिको मुद्दा हो क्या यो। राजनीतिमा आएर रविको घटना घटे होइन नि। जति बेला उनी पार्टी खोले, जति बेला उनी पार्टीको अध्यक्ष भए, त्योभन्दा अगाडि ठगी गरेको कुरो हो नि त यो त। अनि कसरी राजबन्दी हुन्छन्? राजनीतिक मान्छे नै होइनन् त्यो बेला।
नै त्यही त, तिनीहरूले चाहिँ बढी चाहिँ नै गरेकै छन् गर्न त होइन। तर मैले के भन्नु भन्दाखेरि चाहिँ त उसले चाहिँ डाइरेक्ट उसको हातबाट भनौँ न कनै आफ्नो पकेटमा अन्त अन्त चाहिँ गएको छ भनेपछि चाहिँ त त्यो चाहिँ अब रवि पनि चाहिँ उ गर्न सक्छन् होइन। त्यो पनि चाहिँ कम्पनी कानुनको त्यो उसमा चाहिँ तिनको चाहिँ टेलिभिजनको उसको उसबाट होइन। तर चाहिँ उसले डाइरेक्ट उनको चाहिँ ऊ नभएकोले होइन उहाँलाई चाहिँ त्यस्तै नथुनी नहुने भन्ने किसिमको चाहिँ हुँदाखेरि अलिकति यो एउटा पूर्वाग्रह हो कि भन्ने चाहिँ लाग्यो।
हो, थुनेकोमा पूर्वाग्रह होला, ठगेको हो, अनि राजबन्दी पनि होइन, ठगबन्दी नै हो।
नै नै ठगेको भन्नाले उहाँले डाइरेक्ट त लिनुभएको छैन नि होइन, इन्डाइरेक्ट पनि छ कि छैन थाहा छैन नि त, इन्डाइरेक्ट पनि छ कि छैन थाहा छैन होइन।
तर अदालतले किन उहाँलाई फेरि जेल पठायो त? उहाँले त बिगो तिरेर, अब बिगो तिरेर मेरो भागमा परेको तिरेर म निस्किन्छु भनेर निवेदन दिए होइन।
होइन अब
तपाईँले गल्ती नगरेर पैसा तिर्नुहुन्छ?
नै त्यो त धरौटी हो नि त होइन। मैले पुरै एज अ जरिवाना चाहिँ म तिर्छु भन्नु त होइन, धरौटीको रूपमा चाहिँ बिगो तिर्दिन्छु म होइन।
त्यही त बिगो भन्नुभयो हो। अनि बिगो त्यसै तिर्छ मान्छेले? म तिर्छु, मलाई पक्राउ गरेर लगेपछि।
नै त्यसको भन्नु त्यसको चाहिँ त्यो फैसला त भइसकेको छैन, फैसला नहुन्जेलसम्म चाहिँ मेरो त्यो दुवै त्यो धरौटीको रूपमा रहन्छ, मैले तिर्नु परेको
तर अधिवक्ताहरू के भन्छन्, वकिलहरू के भन्छन् भने उहाँले अब लिखित रूपमा प्रमाण दिनुभयो, पैसा तिर्छु भनेपछि ठगी स्वीकार्नुभयो।
होइन। त्यो त चाहिँ अब त्यो उनीहरूले आफ्नो तर्क गर्ने आफ्नो ठाउँमा छ होइन। तर चाहिँ त्यस्तो किसिमको चाहिँ होइन अब उनको डाइरेक्ट उसमा चाहिँ एप्रोच नभएकोले होइन, अन्य सहकारीहरूमा चाहिँ हस्ताक्षर नभएकोले होइन, त्यसलाई चाहिँ त्यस्तो गरेर नै होइन अरूलाई चाहिँ अब के गरिरहेको छ भने थाहा छैन होइन। उहाँले त्यस्तो डाइरेक्ट गर्नै पर्ने भन्ने कुरा चाहिँ अब जब कि आफ्ना चाहिँ पार्टीहरूको चाहिँ डाइरेक्ट एप्रोच हुँदाखेरि, डाइरेक्ट चाहिँ हस्तक्षेप हुँदाखेरि, डाइरेक्ट चाहिँ अब त्यसमा चाहिँ ऊ मेनिपुलेसन चाहिँ हुँदाखेरि समेत पनि उनीहरूले जोगाउने, त्यसलाई चाहिँ त इन्डाइरेक्टमा चाहिँ भएको यदि भएको रहेछ भने इन्डाइरेक्ट हो, त्यो कम्पनी कानुनबाट लाग्छ। त्यस्तो गर्दाखेरि चाहिँ अलिकति एउटा ऊ हो भन्ने चाहिँ अब जनताहरूको चाहिँ ऊ छ होइन, एउटा चाहिँ अब
होइन, जनता त 37 लाख जनताले हस्ताक्षर पनि गरे नि। वो न्यायाधीश भइसकेका मान्छे बलराम केसी गएर हस्ताक्षर गरेका छन्।
त्यही
अब सीके राउत एउटा जनमत पार्टीका अध्यक्ष गएर हस्ताक्षर गरेका छन्, बाबुराम भट्टराई भूतपूर्व प्रधानमन्त्रीले हस्ताक्षर गरेका छन्, कैयौँ कलाकारले गरेका छन्। तपाईँले त अब विश्व राजनीति पनि पढ्नुभयो होला, इतिहास पनि पढ्नुभयो होला, विश्वमा काहीँ छ कि हस्ताक्षर गरेर पक्राउ परेको मान्छे, अब नेपालको जनसङ्ख्या 3 करोड, नेपालमा अहिले 2-2.5 करोड होलान् होइन, हस्ताक्षर गरेर मान्छे निकाल्न सकिन्छ?
यो यस्तो छ नि, त्यही त मान्छेहरूलाई चाहिँ उसलाई डाइरेक्ट उसको चाहिँ त्यो उसमा सहकारीमा त्यसको एप्रोच नभएकोले इन्डाइरेक्ट रूपमा चाहिँ आएर तिमी बाहिरबाट पनि गर्न सक्छौ। यसरी चाहिँ अब नगरी नहुने अन्य उसलाई चाहिँ ल अरू अरूलाई पनि जस्तो तपाईँले अर्को नाम गुरुङहरूको कसैको नाम लिनुभएको थियो होइन, तिनीहरूलाई पनि जस्तो भन्नुभएको भए के फरक पर्थ्यो होइन।
यसो गरौँ न त डाक्टर साहब, सही कुरा त तिनीहरूलाई पनि पक्राउ गर, कानुन बनाऊ भन्ने हो कि हस्ताक्षर गरेर फलानुलाई किन पक्राउ गरे उसलाई छोड भन्ने कि अरू जो जो आरोपित छन् तिनलाई पनि कानुन बनाएर कानुनको कटघरामा ल्याऊ, तिनलाई पनि सजाय गर, यिनलाई पनि सजाय गर भन्ने हो।
हो होइन, अब नै अब त्यो एउटा पार्टीका कार्यकर्ताहरूले त्यो गर्छन् नै गरे भन्नेमा त्यसलाई अन्यथा पनि लिनु पार्टीका कार्यकर्ता
कसले गर्यो? आज टोपबहादुर रायमाझी जेलमा छन्, हस्ताक्षर अभियान कसैले चलाएको छैन।
त्यही त छैन,
हिजो बालकृष्ण खाँड जेलमा थिए, कसैले चलाएन।
चलाएन।
खुमबहादुर खड्का जेलमा बसेका थिए, कसैले चलाएको थाहा पाइएन। यस्तो कहीँ थाहा पाउनु भएको थियो तपाईँले?
त्यही त मलाई पनि थाहा थिएन होइन, यो चाहिँ खासै त्यसको आवश्यकता होइन, होइन, त्यो दबाब चाहिँ उ गर्दाखेरि।
अनि न्यायको होइन, विधिको शासन भने यही हो, न्यायको शासन भने।
तर चाहिँ अब एउटा के भयो त भन्दाखेरि फिल के गराएको थियो भन्दाखेरि डाइरेक्ट त्यहाँ एप्रोच नभएकोले अनि उसलाई चाहिँ त पूर्वाग्रह चाहिँ गरियो भन्ने किसिमको चाहिँ गरेको हो होइन त्यो। अब त्यसमा
तपाईँलाई लाग्छ पूर्वाग्रह प्रतिशोध?
नै अब जस्तो उसलाई चाहिँ त त्यहाँ चाहिँ यो भाग्ने खालको चाहिँ मान्छे होइन, जस्तो उसको डाइरेक्ट एप्रोच मैले भने नि डाइरेक्ट एप्रोच त छैन नि,
तपाईँहरू नि एउटा कुरा, रविको यति चिन्ता छ तपाईँहरूलाई, अथवा होइन सुन्नु न, पार्टीका कार्यकर्तालाई, नेपाली जनतालाई, 37 लाखलाई, जोशी पनि छवि बन्जाडे पनि जेलमा छन् कि
नै चिन्ता नै छविको बारेमा चाहिँ उनको डाइरेक्ट एप्रोच छ कि छैन, छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन होइन।
खै को बोल्छ? ती पनि नागरिक होलान्, तिनलाई पनि एसी चाहिन्छ होला। अरू नेपाली नागरिक पनि जेलमा छन्, उनलाई पनि एसी चाहिन्छ होला, शौचालय चाहिन्छ होला।
सायद नै जस्तो सर यदि छविको त्यहाँ डाइरेक्ट एप्रोच छ कि छैन भनेको त अहिले यहाँ आएको छैन नि होइन, कसैले भनेको छैन, कसैले भएन छैन होइन, रविको मात्रै
जेलमा दुई थरी कानुन हुन्छ, कसैले खोज्दैन क्या सर। मानवाधिकारलाई छविको चासो छैन। यो देशमा जेलमा कति बन्दी होलान्? अस्ति त्यो धनगढीमा त्यत्रो कुटाकुट गरे, मारामार गरे, मानवाधिकार त्यहाँ जाँदैन।
त्यही त हो, त्यो त हो,
यो नाटक नौटङ्की होइन। बाबुराम भट्टराईले अरू जेलमा बसेका मान्छे देखाएको छैनन्, उनी त्यो प्रधानमन्त्री हुँदा जेल सुधार गर्नु पर्दैन?
त्यही त
अनि आफ्नो अनुकूलको मात्रै व्याख्या गरेर हुन्छ र सर? रवि पनि गृहमन्त्री भयो हुन्, जेलका बारेमा उनलाई पनि थाहा थियो होला नेपालका जेल कस्ता छन् भन्ने कुरो।
हो। अब त्यति हो। अब त्यसको लागि चाहिँ उनी आफ्ना चाहिँ पार्टीका मान्छेहरूले गरिदिएकोले चाहिँ उ गरे हो। त्यो चाहिँ अब त्यस्तो किसिमको आवश्यकता चाहिँ होइन होइन, धेरै चाहिँ उ गर्नु पनि त्यो हुन्थेन। त्यही पनि अब गरे होइन। अब त्यसको उसमा चाहिँ अब हामीलाई चाहिँ त छविलाई पनि छोड्नुपर्छ भन्ने हामीलाई त थाहा छैन, किन छवि डाइरेक्ट छन् कि डाइरेक्ट छन् कि उनी छवि चाहिँ डाइरेक्ट पनि डाइरेक्ट छन् कि होइन, त्यसको त पुलिसले केही भनेको छैन अहिलेसम्म, कसैलाई भनेको छैन।
एउटै हो मुद्दा।
तर छविको रविको बारेमा त्यसको डाइरेक्ट ऊ चाहिँ छैन भन्ने किसिमको चाहिँ परेकोले मात्रै चाहिँ होइन, त्यसलाई चाहिँ त बाहिर उनीहरू गर्दाखेरि पनि हुने हो भन्ने किसिमको चाहिँ मान्छेहरू सिम्प्याथी गएको मात्रै हो, अरू चाहिँ खास केही होइन।
भनेपछि रविहरू त यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सकिन्छ, यो गणतन्त्र मान्न सकिन्छ, धर्मनिरपेक्षता मान्न सकिन्छ, सङ्घीयता मान्न सकिन्छ भन्नेहरू गएको जनै पूर्णिमाको दिन रविको डमी बनाएर जनै राखी डोरो बाँधिएको त यहाँले देख्नुभयो होला नि। यो चाहिँ के हो फेरि? यस्तो पनि कहीँ देखिया थिएन।
अब त्यही त हेर्नुहोस् है, अब उसले चाहिँ अब यही अब यो व्यवस्था होइन अवस्था चाहिँ सुधारेर केही गर्न सकिन्छ भन्ने किसिमको चाहिँ रवि चाहिँ पहिला चाहिँ भनेका थिए होइन। अब म पनि त्यसमा होइन यो उसमा चाहिँ यो अवस्था होइन, यो व्यवस्थामा पनि अलिकति हामीले ठुलै चाहिँ सुधार गर्नुपर्छ भन्ने किसिमको म पनि चाहिँ छु होइन। त्यही भएर जुन चाहिँ अब अहिले चाहिँ सायद राम्रैसँग रियलाइज चाहिँ गरेको हुनुपर्छ यो व्यवस्थामा चाहिँ किन यस्तो किसिमको चाहिँ सम्भव हो, कसरी यस्तो किसिमको चाहिँ सम्भव हो होइन भनेर है यो चाहिँ आफूले बुझेको हुनुपर्छ। त्यही भएर चाहिँ एउटा अहिले प्रश्न उठ्न सक्छ कि होइन, अब के यहाँ चाहिँ मान्छेहरूले चाहिँ अब सायद तपाईँले पनि सोध्नुहुन्छ मलाई थाहा छैन होइन, के छ भन्दाखेरि चाहिँ त यो उसो भए यो अब त्यत्रो चाहिँ 37 लाख 38 लाखको चाहिँ हस्ताक्षर भइसक्यो, यो चाहिँ यो अवस्था रविले चाहिँ अझै पनि अवस्था नै बदल्ने व्यवस्था नबदल्ने भनेर चाहिँ गरेका छन्। के यो उसो भए चाहिँ यो अवस्था बदल्नको लागि चाहिँ रविको पार्टी यो चाहिँ यो एउटा प्रतिद्वन्द्वी हुन भनौँ न एउटा चाहिँ विकल्प हुनसक्छ भन्ने किसिमको चाहिँ प्रश्न चाहिँ आउन सक्छ क्या होइन। तर म भन्छु त्यो चाहिँ सम्भव चाहिँ छैन। किन भन्दाखेरि मान्छेहरूले चाहिँ अहिले चाहिँ नबुझेर चाहिँ उ गरेका लाग्यो भने, नबुझेर चाहिँ यिनीहरू ठुला ठुला पार्टीहरू चाहिँ पछि लागे होइन, नबुझेर कस्तो कस्तो यिनीहरूले चाहिँ नेपथ्यमा चाहिँ कस्तो कस्तो किसिमको चाहिँ व्यवहारहरू कामहरू चाहिँ गरेर यिनीहरूले चाहिँ त्यस्तो किसिमको चाहिँ त्यहाँ यहाँसम्म चाहिँ हुर्मत चाहिँ गरेका रहेछन् भन्ने कुरा चाहिँ नबुझेर उनीहरूको चाहिँ उ गरे होइन। कहाँबाट चाहिँ दुनियाँभरका चाहिँ हतियार ल्याएर, कहाँबाट सहयोग ल्याएर, कुन चाहिँ आफूले प्रमिसहरू चाहिँ गरेर यहाँसम्म चाहिँ गरेका रहेछन् होइन। र चाहिँ न एक किसिमको चाहिँ राष्ट्रियताको पक्षमा चाहिँ एउटा मुख उगल्न सक्छन्, केपी ओलीले चाहिँ मैले पनि धन्यवाद दिएको थिएँ कि चाहिँ एउटा तीन चुच्ची चाहिँ नक्सा निकाल्दाखेरि, तर खै त्यो नक्सा चाहिँ कहाँ गयो होइन। अब चाहिँ उनले चाहिँ त अब त्यो टेक्स्टमा राखेको थियो, त्यो टेक्स्टमा पनि चाहिँ अब त्यो लागू गर्दैनन् होइन। त्यो एउटा चाहिँ देखावटीमा रूपमा चाहिँ आएर यिनीहरूको चाहिँ के रहेछ भन्ने कुरा सबैले चाहिँ बुझिसकेका हुनुपर्छ। त्यही भएर जुन यो रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा त्यस बेला के थियो त भन्दाखेरि उसो भए केही यसले चाहिँ अरू गर्न सक्छ कि सबै त्यहाँ कस्ता भन्दा त्यो वितृष्णा भएका होइन, राष्ट्रियताका राष्ट्रवादी मान्छेहरू हुन् तिनीहरू, स्वतन्त्र मान्छेहरू होइन, मान्छे हुन्। उसले चाहिँ रविको पार्टीलाई चाहिँ अझ 2081 लिएर आयो नि त्यो ऊ हो। भोलि अब त्योभन्दा पनि बढ्ता लिएर आएर यस्तो हुन्छ कि भन्ने कुरा वास्तवमा मलाई लाग्छ त्यो चाहिँ सम्भव चाहिँ हुँदैन। किन भन्दाखेरि उनीहरूको अहिले पनि चाहिँ विभिन्न किसिमको मुकुल ढकालले के के भनिरहेको छ त्यो सुनिएकै छ होइन। र चाहिँ अहिले पनि चाहिँ एउटा व्यवस्था त होइन, अवस्था सुधारको लागि पनि केही पनि त गर्न सकेका छैन तिनीहरू, एक शब्द बोल्न सकेका छैन। मैले एक शब्द चाहिँ सुनेको चाहिँ छैन अवस्था सुधार्नको लागि होइन। के गर्नुपर्छ त भन्दाखेरि केवल चाहिँ तिनीहरूको आफ्नै उसमा चाहिँ त्यो हस्ताक्षर र चाहिँ यताउतामा चाहिँ तिनीहरूमा चाहिँ रुमलिरहेका छन् होइन। अब जनताहरूले चाहिँ भोलि हाम्रा नेपाली जनताहरू चाहिँ के छन् भन्दाखेरि चाहिँ त राम्रो किसिमको चाहिँ सोच विचार होइन, एउटा चाहिँ उ गर्ने चाहिँ छैनन् होइन, हुइमको पछाडि चाहिँ लाग्ने छन् होइन। मलाई लाग्छ अब त्यो यसले चाहिँ हुँदैन।
आउने चुनाव अथवा 84मा अथवा कुनै बेला चुनाव भएछ भने स्वतन्त्र पार्टी विकल्प बन्न सक्छ अथवा रवि ओली देउबा प्रचण्डको विकल्प बन्न सक्छन्।
अनि त्यही त मैले भन्दैछु, त्यो चाहिँ सक्दैनन् मैले भन्छु। किन भन्दाखेरि जनतामा अहिले धेरै अवेरनेस चाहिँ आइसकेको छ होइन। र चाहिँ अब एउटा ठुलो चाहिँ धार सायद निक्लिन सक्छ मलाई होइन, जुन राष्ट्रवादी जियो वास्तवमै राष्ट्रवादी भएर चाहिँ जुन अहिले चाहिँ सडकमा होइन, पेपरहरूमा होइन, मिडियाहरूमा जुन देखिरहेछन् नि होइन, तिनीहरूको एउटा चाहिँ सायद चाहिँ अब एउटा किसिमको चाहिँ एउटा कुनै चाहिँ बन्ला होइन, एउटा चाहिँ पार्टी होला कि अथवा मोर्चा होला कि अथवा चाहिँ कुनै चाहिँ एउटा गठबन्धन होला कि अथवा चाहिँ कुनै एउटा अभियान होला कि अथवा चाहे जे होला होइन, तिनीहरूको एउटा बन्न सक्छ भन्ने मलाई लाग्छ। र चाहिँ तिनीहरूको उसमा चाहिँ हुइम जान सक्छ। र मलाई लाग्छ अहिले यो रासोपा यो अहिले ठुला पार्टीहरूको चाहिँ विकल्प चाहिँ बन्न सक्दैन। किन भन्दाखेरि त्यो एजेन्डा नै चाहिँ देखिएको छैन। न चाहिँ उसले त एक शब्द मैले अघि भने एक शब्द पनि चाहिँ उनीहरूले यो चाहिँ अवस्था परिवर्तन गर्नलाई केही पनि गर्न सकेका छैन होइन। र चाहिँ त्यसो के हो त, अझ झन् कसरी डरलाग्दा डरलाग्दा कुराहरू आइरहेको हुन्छन् त्यहाँ होइन। भनेपछि अब यो कसरी चाहिँ हुनसक्छ, नबुझेर मान्छेहरू गइरहेछन् त्यो आफ्नो ठाउँमा छ, तर भोलि पर्सि बुझ्नुपर्ने बेला चाहिँ आउँछ।
दिनमा हजारौँ मान्छे चाहिँ रासोपाको सदस्यता लिएर आइरहेछन् भनेर रासोपाका नेताले पनि भनिरहेछन् र जाने क्रम पनि जारी छ। यो हेर्दा त रासोपाको त ग्रुम त राम्रै हुने देखिन्छ त।
मलाई त लाग्छ अब त्यो चाहिँ फेरि अर्को भुल चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। तर त्यो चाहिँ अल्टरनेटिभ पनि देखिया छैन, तर अल्टरनेटिभ देखिएला भन्ने चाहिँ मलाई लाग्छ। अल्टरनेटिभ देखेर हो नि त त्यहाँ मान्छेहरूले चाहिँ बुझ्दैन कि नेपाली जनताहरू पनि चाहिँ अब उ गरेका छन् होइन। अब मलाई चाहिँ भन्दै थिए होइन, यस्ता किसिमको चाहिँ पहिला चाहिँ नबुझेर चाहिँ माओवादीमा लाग्यो सर, यस्तो गरियो, फेरि यस्तोमा लाग्यो, उसमा लाग्यो, फेरि अर्को उसमा लाग्यो, जहाँसुकै धोका त नै धोका खाएछ, फेरि अर्को धोका खान्छन् नबुझ्यो भने होइन। यति यति हुँदाखेरि पनि देशको लागि चाहिँ छर्लङ्ग कसले गराएर रहेछ, कस्तो गराएर रहेछ होइन भन्ने किसिमको चाहिँ ए भने मैले मरिचमानको कुरा अहिले सम्झेँ मैले। त्यस बेला चाहिँ के भन्दै थिएँ भन्दाखेरि जुन 46 सालमा त्यो नाकाबन्दी लगायो नि, 18 महिना चाहिँ नाकाबन्दी लगाएर छन् होइन। र चाहिँ उनले के भने भन्दाखेरि यो त्यस बेला हामी कटिबद्ध चाहिँ भएर हामी चाहिँ मजाले चाहिँ स्मुथली चाहिँ गरेको थियौँ, यहाँ कुनै हाहाकार थिएन होइन। हामीहरू यो पेट्रोल इन्धन बाहेक हामीहरूमा कुनै पनि समस्या थिएन, खानादेखि लिएर अरूदेखि लिएर बरु उत्तरी बिहारका मान्छेहरू चाहिँ हामीसँग डिपेन्डेन्ट थिए। किन भन्दाखेरि उनीहरू तरकारीहरू चाहिँ लिएर आउँथे, यताउता लिएर आउँथे होइन। र चाहिँ अब उनीहरू चाहिँ त्यो चाहिँ उ गरी उनीहरूले नै चाहिँ तिनीहरूले सरकारलाई दबाब दिइरहेका थिए। तर हामीहरूलाई कुनै समस्या, हामीहरूले चाहिँ हाम्रा जनताहरूले चाहिँ प्रोडक्सन चाहिँ सुरु गरे, खानाहरूका हामीहरू चाहिँ कुनै प्रब्लम थिएन र हामी मजाले अब सेल्फ इन्डिपेन्डेन्ट रूपमा चाहिँ हामी चाहिँ बढिरहेका थियौँ। तर फेरि तिनीहरूले चाहिँ हामीहरूले चाहिँ घोडा टिकाइसकेका थियौँ, उनीहरू चाहिँ नसक्ने अवस्थामा थिए, हामी चाहिँ उसँग चाहिँ लडिरहेका थियौँ, हाम्रो अधिकारले चाहिँ खोजिरहेका थियौँ। तर उनीहरूलाई चाहिँ जब उनीहरू चाहिँ अब नसक्ने भइसकेपछि फेरि तिनीहरूलाई लागेर पार्टीहरू चाहिँ उता लगेर यिनीहरूबाट चाहिँ यसरी चाहिँ हामीहरूलाई आफ्नै देशलाई चाहिँ घुँडा टेकाएका उनीहरूले भन्ने किसिमको उहाँले चाहिँ एउटा उ गर्नुभएको थियो होइन। एउटा देश चाहिँ समृद्धितिर चाहिँ गइरहेको थियो र चाहिँ जाने निश्चितता नै थियो, त्यसलाई फेरि चाहिँ ब्रेक गरेको चाहिँ यिनीहरूले हो भन्ने किसिमको चाहिँ उहाँले चाहिँ एउटा भास दिनुभएको थियो, आभास दिनुभएको थियो।
जस्तो नि अब जस्तो नेपाली राजनीतिले अब यति दुःख पाइरहेछ जनताले, यो राजनीति कहिले सुध्रिएला, कहिले सप्रिएला, कहिले सकारात्मक मोड लिएला र जनता र देशले शान्तिको सास फेर्न कहिले पाउलान् त? अब हेर्नुहोस् त, जहिले पनि आज विमानस्थलबाट कति मान्छे बाहिरिए भन्ने कुरा पढ्ने हेर्ने बाहेक हाम्रो कुरा छैन। गाउँ बस्ती खाली भइसक्यो, जग्गा जमिन बाँझो भइसक्यो, मान्छे छैन, घरमा बुढाबुढी र बच्चा बच्ची मात्रै छन्, मरेपछि लास फाल्ने मान्छे छैन। यो सबै राजनीतिको कारणले हो।
हो।
कहिले सुध्रेला र जनताले सुखको सास फेर्न पाउलान् भन्नु त?
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त अब अहिले राष्ट्रवादीहरू जसले चाहिँ आवाज उठाउँछ, अहिले चाहिँ धेरै जनताहरूमा चाहिँ आवाज आइसकेको छ। जस्तो भनौँ न, यो देश चाहिँ कत्रो मेहनत साथ अहिलेसम्म चाहिँ ऊ आयो भन्नाले चाहिँ सरल रूपमा चाहिँ कुनै बाधा व्यवधान नखेपिकन चाहिँ नेपाल चाहिँ यहाँसम्म चाहिँ आइरहेको रहेछ, होइन? कसले बिचबिचमा चाहिँ बाधाहरू चाहिँ उ गरेका छन्, कसरी चाहिँ यसले फुकाइएको रहेछ भनेर चाहिँ उ गरे। जस्तो भारतले हाम्रै छिमेकी भारत पाकिस्तानदेखि लिएर सबैदेखि लिएर हेरौँ न, त्यो 700-800 वर्षदेखि आएर अरूको चाहिँ एउटा उसमा बुट मुनि चाहिँ आएर तिनीहरूले चाहिँ जीवन बिताउनु परेको रहेछ नि। कस्तो किसिमको चाहिँ काली लाग्दो चाहिँ थियो होला त्यहाँ, कति किसिमको आत्मग्लानि चाहिँ भइरहेको थियो होला। तर हामीहरूले सौभाग्यवश हामीहरूले त्यो किसिमको चाहिँ आएन, हामी स्वतन्त्र रूपमा चाहिँ हामी बरु त्यस्ता चाहिँ एउटा विश्व हाँक्ने चाहिँ फौजहरूलाई चाहिँ देशहरूलाई चाहिँ हाम्रो एउटा ठुलो चाहिँ साथ भएर उनीहरूले चाहिँ लडाइँहरू चाहिँ जितेका छन् भनेपछि हामी कति गौरवशाली रहेछौँ। र चाहिँ यो कुरा अहिले जस्तो त्यस बेला चाहिँ पृथ्वीनारायण शाहको कुरा गरौँ, त्यो जस्तो यो कुनै चाहिँ यो एउटा चाहिँ यो शोषण चाहिँ नभएर त्यो त एउटा राजाहरू चाहिँ ए तिमी हामीहरू चाहिँ मिलौँ है, यस्तो किसिमको छ, यस्तो किसिमको आइरहेछ, तलतिरबाट के के आइरहेछ देखाएको छौ कि छैनौ तिमीहरूले, मैले तिमीहरूलाई चाहिँ यो क्याप्चर गरेर के गर्ने होइन, तिमीहरू पनि राजा भइरहन्छौ, म महाराजा मात्रै हो, यस्तो किसिमको हो, तिमीहरूले केही पऱ्यो भने फेरि म सहयोग गर्नु, यसरी चाहिँ आएर कोही हत्या हिंसा केही नभनिकन मजाले चाहिँ एउटा चाहिँ अलिअलि चाहिँ भयो होला आफ्नो ठाउँमा चाहिँ, त्यो कोही कोहीले त मानेन होला, त्यो पनि ठाउँमा छ, तर पछि तिनीहरूले चाहिँ मान्ने चाहिँ बाध्य भए र चाहिँ माने पनि। र चाहिँ त्यसै बेला पनि चाहिँ राजा आफ्नो चलाइरहेकै थिए, तर चाहिँ देश चाहिँ युनाइटेड भयो, नेपाल भयो, होइन? र चाहिँ त्यसपछिका उसले गर्दाखेरि फेरि बिचमा चाहिँ कसरी चाहिँ हडलहरू चाहिँ भए, होइन? राणा शासन आयो, उनीहरूले कसरी चाहिँ पारिवारिक रूपमा आयो, होइन? त्यसपछि आएर फेरि प्रजातन्त्र आयो, त्यसमा कतिसम्म चाहिँ गरिएको रहेछ, इन्डियन सेनादेखि लिएर इन्डियन भाषादेखि लिएर अब चाहिँ अब हाम्रो प्रधानमन्त्री को हो त भन्दाखेरि जवाहरलाल नेहरू हो भन्ने किसिमको चाहिँ यस्तो किसिमको चाहिँ नोट हाम्रा छैनन्, सारा उसको छैनन्, तिनीहरूलाई चाहिँ ओहो हाम्रा चाहिँ प्रजातान्त्रिक बनाउँदा पार्टीहरू चाहिँ त्यसैमा मस्त चाहिँ भएर बसिरहेको छन्। बिचरा चाहिँ महेन्द्र त कति राम्रो गरेर छ नि त, कति आएर 10 वर्षको अवधिमा चाहिँ नेपाललाई फेरि एउटा स्वतन्त्र चाहिँ एउटा गौरवशाली राष्ट्रको रूपमा चाहिँ उभ्याएर गयो नि त उनी त, होइन? र चाहिँ फेरि आएर चाहिँ 45-46 वर्षसम्म चाहिँ म त भन्छु चाहिँ 35-36 सालदेखि नै यिनीहरूलाई चाहिँ फेरि त्यो एउटा योजनाबद्ध रूपमा जुन विकास भइरहेको थियो त्यसलाई फेरि चाहिँ रोकियो। त्यस्तै किसिमको मरिचमानले भने नि नेपालले फेरि विकास गर्न थालेको थियो, फेरि चाहिँ आएर बिचमा चाहिँ ब्रेक लगाइयो, होइन? यो यिनीहरू हाम्रा पार्टीहरू के भइदियो त गोटी भइदियो के, हरेक उसमा चाहिँ गोटी भइदिए, होइन? अहिले पनि चाहिँ सानो उसमा उ गर्नको लागि चाहिँ मन्त्री गर्नको लागि चाहिँ मन्त्री परिवर्तन गर्नको लागि फोन आउनुपर्ने, होइन? उनीहरूले भन्यो भने मन्त्री गरिदिनै पर्ने यस्तो किसिमको।
अब भारतका विदेश सचिव मिश्री नेपाल आउँदैछन्, यहाँ हेर्नुहोस् सबै भेटघाट, एउटा विदेश सचिव आएर यहाँ हल्लाइदिन्छन्।
त्यही त हेर्नुहोस्, त्यही त,
अब केपी ओली भारत भ्रमणमा जाने तयारीमा थिए भदौ 31, त्योभन्दा अगाडि चिनको एससिओ सम्मेलनमा जाने भन्ने भयो। एकै वर्ष उनी चिनको दुई पटक भ्रमण गर्दैछन्, सी पुटिन अनि मोदीसँग उनको भेट हुँदैछ। ओलीको चिन भ्रमण र भारत भ्रमणपछि यहाँ कुनै त्यस्तो फेरबदल हुने देख्नुहुन्छ सम्भावना केही छ त्यस्तो?
अब मलाई त
एकातिर एमसिसी कार्यान्वयन भएको छ, अमेरिकाले नेपालमा एमसिसी कार्यान्वयन गर्ने भनेको छ, रातोमाटोमा टेन्डर दिएर काम सुरु भइसक्यो। अर्कोतिर ओली चिन जाँदैछन्, जहाँ मोदी अब अमेरिकाबाट चाहिँ हैरानी खेपेर उनी चिन र रुसको कित्तामा गएका छन्। यही बेला मोदी सी र पुटिनसँग ओलीको चिनमा भेट हुँदैछ, त्यसपछि भारत जाँदैछन्। यसले के अर्थ राख्छ?
अब त्यही त, अब यसो उनीहरू चाहिँ त आफ्नो हिसाबले यो देशको लागि के अवस्था हुन्छ भनेर राजनेता भने तिनीहरूलाई भनिन्छ कि यो देशको लागि के अवस्था हो त, यो चाहिँ के वास्तवमा हाम्रो यो धर्मनिरपेक्षता चाहिँ हटाउन अवस्था थियो त्यस बेला जनताको माग थियो के चाहिँ यो चाहिँ गणतन्त्र लिएर आउनु जनताको माग थियो, होइन? यो जो के अरे विभिन्न किसिमका चाहिँ यो चुनावी के अरे यो के अरे सङ्घीयता लिएर आउने चाहिँ माग थियो। यस्तो किसिमको आएर चाहिँ आएर समानुपातिक चाहिँ कस्तो किसिमको समानुपातिक कसको लागि लिएर आयो त्यो आफ्ना भाइ भतिजा छोरा श्रीमती चाहिँ नाति नातिनाको चाहिँ लागि लिएर आयो, श्रीमतीका लागि लिएर आयो, यस्तो किसिमको थियो, यसकै लागि यसलाई लडेका हुन्। त्यो सुधार्नेतिर यिनीहरूको चाहिँ छैन ध्यान। हेर्नुहोस् है, अब चाहिँ अरूले के के भन्यो, चिनले के भन्यो, भारतले के भन्यो, रुसले के भन्यो, अमेरिकाले के भन्यो, के भन्यो, यिनीहरू किनभने फेरि एउटा चाहिँ चाहेर पनि यिनीहरू सक्दैनन्। किन भन्दा तिनीहरू त बन्धनमा चाहिँ बाँधेका छन्, तिनीहरूको रेकर्ड छ, बाहिर बाहिर चाहिँ रेकर्ड छ, यिनीहरू कुन बेला के गरेका हुन् भन्ने कुरा।
तर उनीहरू तीन शक्तिसँग सँगै ओली उभिँदा केही फरक पर्छ?
भारत भ्रमणमा जाँदा
न होइन, एउटा चाहिँ आफ्नो देशको नेताले त्यहाँ गर्छन् भने त एउटा किसिमको सकारात्मकै हो।
आशा छ तपाईँलाई?
मलाई लाग्छ चाहिँ जस्तो भनौँ न कि चाहिँ आफ्नो यिनीहरूले आफ्नो हिसाबले चाहिँ केही गर्दैनन्। अब भोलि चाहिँ पर्सि तिनीहरूले भनौँ न उदाहरणकै लागि ए तिमीहरू चाहिँ यो यस्तो भनेको यो चाहिन्छ है, यहाँ एउटा चाहिँ मियो चाहिँ चाहिन्छ है, तिमीहरू धर्म तिमीहरूको राज संस्था तिमीहरूको मियो चाहिन्छ भनेपछि कुरुक्क लाएर ओहो त्यो जस्तो फेरि चाहिँ ऊ गर्ने कोही हुँदैन तिनीहरू, यी दही चिउरेहरू होइन।
अब ओलीले जस्तो विद्यालय राजनीतिमा आउन रोकेका छन् नि पूर्व राष्ट्रपतिको हैसियतले, तपाईँलाई ठिक लागेन? पूर्व राष्ट्रपति त्यो सम्मानित व्यक्ति, गणतन्त्रको त्यो शीर्ष स्थानमा पुगेको व्यक्तिलाई फेरि किन आउनु पर्यो राजनीतिमा?
ए बाबा उनको पनि त एउटा चाहिँ होइन आफ्नो श्रीमान चाहिँ गुमाएको होइन, र चाहिँ उनीहरूले होइन होइन र चाहिँ अब उनलाई चाहिँ
अनि श्रीमान गुमाएपछि राजनीतिमा आउनुपर्छ र उनले त पाउने दुई पटक राष्ट्रपति पाइसक्यो नि, फेरि वडा अध्यक्षको लागि अथवा तल पार्टीको कार्यकर्ता भएर आउनु शोभनीय देखिन्छ र?
नै अब उनलाई चाहिँ कस्तो होला भन्दाखेरि चाहिँ त के चाहिँ यिनीहरूले जुन पद्धतिबाट चाहिँ राजनीति जानुपर्ने हो। अब यसमा कस्तो छ भने उनी चाहिँ पनि आफ्नो चाहिँ एउटा श्रीमान गुमाएर चाहिँ बसेको हो होइन। यो देशमा चाहिँ एउटा प्रक्रिया राम्रो एउटा चाहिँ फेयर एन्ड होइन वेल एउटा सिस्टम चाहिँ होस् होइन, कसैले चाहिँ अन्याय नपाउन्, देश चाहिँ विकास होस्, शान्ति होस्, सुविस्ता होस् भन्ने किसिमको चाहिँ उनको चाहना होला नि त राष्ट्रपति होइन। र चाहिँ उहाँले चाहिँ अलिकति केही चाहिँ आफूले पनि सकेसम्म नागरिकता विधेयकहरू अरूहरू चाहिँ रोकेर अलिकति राम्रै चाहिँ गर्नुभएको थियो होइन।
नागरिकता विधेयक रोके त ओलीको बेला त रोक्नु होइन नि, त्यही विधेयक अध्यादेश मार्फत आउँदा त्यही विधेयक, तर प्रचण्डको बेला हो नि त रोक्या, शेरबहादुर र प्रचण्डको बेला।
नै त्यस बेला चाहिँ त्यो अध्यादेश नै थियो, ऊ त थिएन।
उहाँ त ओलीको पकेटको राष्ट्रपति भयो क्या, देशको राष्ट्रपति होइन नि त।
ल ल ठिकै छ, चाहे भए पनि अब त्यस्तो किसिमको अलिकति त्यति एउटा कारणले भन्दा उहाँलाई चाहिँ अलिकति राम्रै चाहिँ मानेको थिए जनताले होइन। र चाहिँ उहाँहरूको जुन एउटा यो जुन छ नि एउटा के को लागि दाउपेचको राजनीति उहाँलाई चाहिँ सायद मन नपरेको होला। देशमा चाहिँ यो जुन यो अब
भनेपछि उहाँलाई राजनीतिमा आउनु दिनुपर्छ।
पर्छ नि त्यो त चाहिँ
गणतन्त्र बदनाम हुन्छ, गणतन्त्र जान्छ भन्छ नि त, तपाईँहरू गणतन्त्र फाल्नेहरूलाई त पर्छ नि।
ओ होइन न होइन, अब त्यो फाल्छ कि नफाल्छ कि भनेर चाहिँ एउटा मानव अधिकार होइन, कसैले गर्छु भन्यो भने त उसले चाहिँ अन्तिम अवस्था 90 वर्षमा पनि म चाहिँ उ गर्छु भन्यो भने उठ्ने चाहिँ उसले पाउनु पऱ्यो, तर 90 वर्ष सक्दैन भन्न मिल्छ र।
तर तपाईँहरू जनआन्दोलन गर्न खोज्नुभयो, चैत 15मा त्यस्तो भयो, जेठ 15को आन्दोलन गयो सकियो होइन, अहिले थला परेको अवस्था छ। जनआन्दोलन गराउने मान्छे कमान्डर अब अस्ट्रेलिया उड्नुभयो भने हामी सुन्छौँ होइन, यस्तो स्थिति छ। अब को बन्छ त जनआन्दोलनको बाघ? अब हुन्छ जस्तो लाग्छ तपाईँलाई जनआन्दोलन? कसले गर्ने? को चाहिँ नेताले गर्ने? राजेन्द्र लिङ्गदेनलाई पत्याउँछन्?
अब यसमा के छ भन्दाखेरि
दुर्गा प्रसाई एउटा छुट्या छन् तिनले गर्छन् कि भन्ने जनतालाई आशा छ। हुन्छ अब जनआन्दोलन?
नै अब त्यसरी चाहिँ हुँदैन होइन। र चाहिँ अब त्यस बेला जस बेला यिनीहरूले चाहिँ सुरु गरे त्यसै बेला यो पाराले चाहिँ हुँदैन भन्ने कुरा पहिलो दिनको चाहिँ कास्टिङबाट चाहिँ मलाई थाहा भइसकेको थियो होइन। किन भन्दाखेरि अब त्यो चाहिँ तौर तरिका होइन होइन, कुनै विशेषले होइन राम्रो तयारी नभइकन कुनै विशेषले मात्रै चाहिँ गर्न चाहिँ सक्ने कुरा चाहिँ होइन यो होइन। र चाहिँ अब यसमा के छ भन्दाखेरि चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ एउटा सत्ता पक्षबाट होइन पनि हुनुपर्छ, जनताबाट पनि हुनुपर्छ के। जस्तो कस्तो भन्दाखेरि चाहिँ त सरकारबाट के भइरहेछ भने मैले चाहिँ अस्ति पनि चाहिँ बारम्बार भनिरहनु छ, हामीहरूको चाहिँ भनेको प्रजातान्त्रिक पद्धति हो होइन, यो बहुदलीय व्यवस्था हो होइन। र चाहिँ अब हामी चाहिँ कुनै यो अधिकार पनि गर्ने होइन र हामीले के त्याग गर्नुपर्छ हामी चाहिँ त्यसको लागि चाहिँ तयारी छौँ होइन। र चाहिँ भनेको मतलब चाहिँ हामीहरू मिलेर है यो देशको लागि चाहिँ जबसम्म हामी मिल्दैनौँ तबसम्म चाहिँ यो देशमा चाहिँ खतरा छ भन्ने किसिमको उहाँको चाहिँ एउटा सेन्स त हो नि त होइन। र चाहिँ र इभन चाहिँ अब त्यो पारसले पनि चाहिँ हामी यदि हामी चाहिँ फर्किनुपर्छ भनेपछि कसैको एक थोलो चाहिँ रगत पनि चाहिँ नबगेर चाहिँ फर्किन चाहन्छौँ हामी भनेको यो किसिमको सेन्स चाहिँ त्यो परेको छ होइन। त्यो भनेको त राम्रै हो नि त होइन।
अनि कसले गर्ने त? बाघ को भन्ने त नेतृत्व?
अब फेरि एउटा चाहिँ कस्तो छ भन्दाखेरि एकातिर चाहिँ हेर्नुहोस् है दुईवटा राजाको चाहिँ त्यस्तो किसिमको छ होइन, भनेको मतलब चाहिँ अब कसरी हुन्छ हामी म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ गरौँ भन्ने किसिमको छ। र जनताहरू एउटा के छन् भने तिनीहरूलाई मार्नुपर्छ, काट्नुपर्छ, यस्तो गर्नुपर्छ, सारा गर्नुपर्छ, यिनीहरू चाहिँ एउटा उग्रता जुन छ नि होइन, त्यो उग्र चाहिँ ले चाहिँ त्यो यो बाधक हो भन्छु है मेरो हिसाबमा, त्यो उग्रता चाहिँ बाधक हो। अनि अर्को बाधक के छ भन्दाखेरि ल हेर्नुहोस्
पार्टीका कार्यकर्ता कोही पनि सडकमा आउनुहुन्न, तर उनीहरू नआउँदासम्म परिवर्तन हुन्न, उनीहरू घरमा चुपचाप भएर बसेका छन्।
अब त्यस्तो है। अनि दोस्रो एउटा चाहिँ उनीहरू जुन उग्रता जुन देखाइरहेछन् नि त्यो होइन, यस्तो गर्छन् र उस्तो गर्छन् भन्ने किसिमको होइन, त्यो चाहिँ उग्रता एउटा चाहिँ बाधक हो होइन। अब चाहिँ 18को 19को चाहिँ राजस्व चाहिन्छ अथवा यस्तो चाहिन्छ उस्तो चाहिन्छ होइन, चाहिएला अथवा के होला होइन, सबै कुरा हो, तर बिस्तारै हुने त कुरा हो नि त। तर चाहिँ एकैचोटि आएर एकैचोटि कसले गरिदिने हो होइन, त्यही भएर हो।
भने को बन्छ त बाघ?
अब चाहिँ उतातिर चाहिँ सत्तापक्षीहरू कस्तो छन्, मलाई एउटा चाहिँ वामदेव गौतमको एउटा चाहिँ उनको चाहिँ एउटा रिप्रेजेन्टेटिभ रूपमा चाहिँ लिन चाहन्छु। उहाँले के भन्नु, राष्ट्र आयो भने के हुन्छ भन्दा हामी सबै जेल जानुपर्छ भनेर चाहिँ एउटा मुडे उसमा चाहिँ भनेका थिए नि त होइन। त्यो एउटा उनीहरूको चाहिँ त्यो त्रास हो कि होइन। मैले चाहिँ भनौँ होइन, तपाईँहरूको चाहिँ अब कसैले भन्यो भन्दैमा होइन, तपाईँहरू बरु चाहिँ बदलाको रूपमा चाहिँ कसैलाई चाहिँ जेल हाल्ने, कसैलाई नेल गर्ने, कसैलाई के गर्ने, कसैलाई के गर्ने गरिरहनु भएको छ। तर राज संस्थाले त्यस्तो किसिमको चाहिँ गर्दैन होइन। के गर्दैन त भन्दाखेरि चाहिँ कानुनी रूपमा जे हुन्छ त्यही हुन्छ किसिमको। तपाईँ कानुनी रूपमा चाहिँ फस्नु भएको छ कतै भएको छ भनेपछि जेल जानु पर्ला अथवा केही गर्नु पर्ला होइन। र चाहिँ कानुनी रूपमा तपाईँ चाहिँ फेयर हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ कोही केही हुनेवाला छैन, हुनु हुँदैन है।
तर कसरी आउँछ त भन्नुहोस् त तपाईँले भने।
त्यो कुरा सत्ता पक्षले पनि चाहिँ एउटा बुझ्नुपर्छ, यो देशको लागि चाहिँ के आवश्यकता हो त होइन भन्ने कुरा चाहिँ। अब जस्तो के आवश्यकता रहेछ भन्दाखेरि अब नन्दबहादुर पुनहरू चाहिँ त आइसक्यो नि त पोलिटिक्समा, उपराष्ट्रपति त थिए नि त होइन। अनि त्यसपछि आएर विद्या भण्डारीको पनि त अब अहिले छोडेरै आइसक्नु भएको छ नि त पोलिटिक्समा। के हुँदो रहेछ त भन्दाखेरि चाहिँ त कुनै पनि एउटा राष्ट्रपति एउटा चाहिँ निष्पक्ष मियो हुन सक्दो रहेछ त रहन्छ नि त अनि होइन। उनीहरूले चाहिँ यो एक शब्द चाहिँ केही बोल्न सक्नु भएको थियो, हाम्रो चाहिँ यो यस्तो राम्रो छैन, यो यस्तो राम्रो छैन भनेर चाहिँ बोल्न सक्नु भएको थियो, बोल्न ठाउँ पनि थिएन, बोल्न पनि सक्नु भएन है। भनेपछि हामीहरूले एउटा स्थायी जसले एउटा चाहिँ एउटा चाहिँ जसरी चाहिँ एउटा परिवारको रूपमा चाहिँ जसरी छोराछोरीलाई हेरिन्छ त्यस्तो किसिमको देशलाई हेर्ने चाहिँ मान्छे चाहिन्छ होइन, यो राम्रो हुन्छ भन्यो भने त्यो त हामीहरूको लागि चाहिँ राम्रो हो नि त। नेताहरूले पनि स्वीकार गर्नुपर्ने। अब उहाँहरूको एउटा चाहिँ प्रोग्रेसिभ भनौँ न लेफ्टका मान्छेहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ त ए हे हामीहरूले चाहिँ यो कुनै एउटा हेरिडिटीलाई चाहिँ हामी राजा मान्दैनौँ र चाहिँ यो धर्म मान्दैनौँ भन्ने कुरा यो त चाहिँ वास्तवमा उहाँको चाहिँ त के छ भन्दाखेरि चाहिँ ल्याक अफ चाहिँ अन्डरस्ट्यान्डिङ हो नि त होइन। अब मैले चाहिँ आज कृष्ण अष्टमी दिनमा मैले चाहिँ के भन्छ, कृष्णले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो राज संस्था होइन, राजा होइन, र जो मानव धर्म र यो चाहिँ सदासम्म चाहिँ मानवता सधैँ सदासम्म चाहिँ रहिरहन्छ भन्ने कुरा अर्जुनले चाहिँ भन्नुभएको रहेछ होइन। भने त्यस बेला कृष्णको कालदेखि पनि राज संस्था चाहिँ अडिरहेको छ। अहिले यो सनातन संस्कृतिमा अहिले चाहिँ अन्तिममा चाहिँ नेपालको राज, यसलाई चाहिँ एउटा हामीहरूको एउटा चाहिँ हाम्रो संस्कृतिको धरोहरको लागि पनि चाहिँ बचाउँ न हामी, अरूको लागि नभने होइन।
तर हेर्नुहोस् त, दलका नेता कार्यकर्ता जो निस्किन्नन्, दलका नेता कार्यकर्ता ननिस्केर परिवर्तन हुने सम्भावना छैन। बाहक को बन्ने त यो राष्ट्र संस्था फर्काउन?
अब नै म त्यहाँनिर आउँछु एकचोटि। त्यही भएर यहाँ एउटा चाहिँ एउटा जुन एउटा अलिकति अतिवादी चाहिँ अब यो राष्ट्रवादी अतिवादी देशभक्त अथवा राष्ट्रवादीहरू भन्छन् होइन, तिनीहरू अतिवादी नभनौँ उहाँहरूले त राम्रैको लागि हो होइन। भ्रष्टाचारले चाहिँ अन्य न्याय त पाउनु, भ्रष्टाचारहरूले चाहिँ केही गर्नै पर्छ होइन, तर पनि होइन, तर जबरजस्ती गर्दैलान् भन्ने कुरा पनि सायद सत्तापक्षलाई डर होला होइन। त्यही भएर राष्ट्रवादीहरूले चाहिँ पोलेका पनि ले के गर्नुपर्छ भन्दाखेरि कसैलाई थ्रेटहरू दिने होइन, यता किसिमको गर्ने उता किसिमको सकेसम्म कन्भिन्स गराएर चाहिँ सजिलो बाटो छ भनेपछि हामी चाहिँ असजिलो बाटो चाहिँ किन लाग्ने होइन, एउटा कुरा त्यो हो। अनि अर्को कुरा के हो त भन्दाखेरि सत्ता पक्षले पनि होइन अब त रियलाइज गर्नु पऱ्यो नि, एउटा चाहिँ लेफ्ट यो उसको चाहिँ अब फिलोसफी के भइरहेछ त भन्दाखेरि चाहिँ त अहिले के उनीहरूको चाहिँ हत्या हिंसामा रगतको खोलामा चाहिँ यो चाहिँ सत्ता चाहिँ आउँदो रहेछ। उदाहरणको लागि चाहिँ हामीले चाहिँ रसियाकै चाहिँ रुसिया गरौँ, त्यहाँ चाहिँ करोडौँ मान्छेहरू चाहिँ मरेको थियो, 5-6 करोड चाहिँ मान्छेहरू चाहिँ मारिएको थियो होइन। क्याम्बोडियामा 5 वर्षमा चाहिँ 33 लाख चाहिँ मान्छे मारियो होइन। हरेक रूपमा चाहिँ हत्या हिंसा मात्रै छ। र चाहिँ अल्टिमेटली के भयो, क्याम्बोडियामा चाहिँ के परिवर्तन भयो, आज त प्रजातन्त्रको रूपमा राजाको रूपमा चाहिँ आएर बस्नु परेको छ। अहिले रसिया आएर चाहिँ अब उसमा चाहिँ फर्किनु पर्यो, ट्रेडिसनालिटीमा चाहिँ फर्किनु पर्यो होइन। र चाहिँ अन्य केही भएको ठाउँमा चाहिँ कति चाहिँ त्यहाँ कस्तो किसिमको डरलाग्दो किसिमको चाहिँ छ। जहाँसम्म चिनको कुरा छ, तपाईँहरू चाहिँ पुँजीको भनेको चाहिँ एउटा के भन्नुहुन्छ, के अरे दलाल पुँजी भनेर भन्नुहुन्छ, त्यही पुँजीले चाहिँ विकास गर्दाखेरि अहिले सुपर पावर चाहिँ अमेरिका नै चिन चाहिँ भइरहेछ। केले गर्दा त्यही फ्रिडम चाहिँ एउटा के त्यो मोनिटरी फ्रिडममा जुन जुन दिएको छ नि जनतालाई, तिनीहरूले चाहिँ अहिले यहाँ उसमा चाहिँ त्यस्तो किसिमको चाहिँ अहिले प्रगति गरिरहेको छ। सुपर पावर चाहिँ इकोनोमिकली एन्ड अलि चाहिँ अब उसमा चाहिँ पावरमा पनि भइरहेछ। भनेपछि अहिले आएर तपाईँको मनगणित रूपमा आएर चाहिँ उसमा चाहिँ हाम्रो यत्रो यस्तो किसिमको हजारौँ हजार 40-50 हजारको हाम्रो चाहिँ एउटा विरासत त्यो अहिले कस्तोतिर छ भन्दाखेरि यो सनातनतिर चाहिँ अहिले विश्व फर्किरहेको छ। अहिले अमेरिकामा चाहिँ त्यहाँ एप्लिकेसनहरू चाहिँ भइरहेछ है।
सनातन भन्दा पनि हिन्दू भन्ने कुरा आयो क्या यहाँ त, सनातन हिन्दू।
अब त्यसमा चाहिँ त म चाहिँ उ गरौँला होइन। त्यही भएर यहाँ म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यही भएर कुनै चाहिँ एउटा यस्तो चाहिँ ग्रुप आउनु पऱ्यो होइन, जो चाहिँ एउटा सकेसम्म फर्स्ट उसमा चाहिँ एप्रोचमा के हुन्छ भन्दाखेरि पहिलो रूपमा जुनसुकै पनि काम गर्दाखेरि चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ, राजाले पनि चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा गर्नुभएको छ, त्यही भएर जनताले पनि चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ कुरा भने उहाँहरूले पनि चाहिँ एउटा अब राजा पनि आइरहेछ अनि सबै चाहिँ आइरहेछन्, बुद्धिजीवीहरू पनि आइरहेछन् होइन, जनताहरू पनि आइरहेछन् भनेपछि सकेसम्म मिल्नुपर्छ भन्ने किसिमको चाहिँ मेरो चाहिँ ऊ धारणा हो।
भनेपछि मिलिजुली
त्यही भएर उही वामदेवले भनेको तपाईँले यसको मतलब उहाँले गल्ती गर्नुभएको छ होइन, गल्ती गर्नुभएको छ सायद कतै, नत्र त कसरी राजाले चाहिँ त्यो अस्ति यो उसमा चाहिँ पनि को कोलाई चाहिँ उहाँले चाहिँ बदला लिइरहनु भएको छ कि यो के अरे शेरबहादुर उसले त्यो राजाले मलाई थुनेको, राजाले थुनाएको चाहिँ हो र? अब कुनै कानुनले गर्दाखेरि त्यहाँ थुन्नु पऱ्यो भने राजाले नथुन भन्ने कुरा हुन्छ र? त्यो राजा त बोल्दै बोल्दैन। ऊ उसमा चाहिँ आएर महेन्द्रको कुरा थिएन, आफ्नो सम्धिलाई हो कि कसलाई चाहिँ ऊ गर्दाखेरि चाहिँ
भनेको समाधान भनेको राजा र जनता नेता मिल्नुको विकल्प छैन,
सबै मिल्नुको विकल्प छैन अहिले होइन।
होइन त?
र चाहिँ अब तपाईँले चाहिँ अर्को प्रश्न अब यो अब जुन छ नि अब सनातन र हिन्दूमा चाहिँ के फरक छ, यहाँ ठुलो चाहिँ विवाद पनि छ होइन अहिले कुरा है।
हिन्दू र सनातनको बारेमा
अब यो चाहिँ हिन्दू भनेको चाहिँ के त भन्दाखेरि चाहिँ त अहिले यो भर्खरको वर्ड हो कि, जस्तो हामीहरू सनातन भनेको चाहिँ हामी चाहिँ शाश्वत भन्छ कि, नेपालीमा चाहिँ शाश्वत भन्छ। शाश्वत भनेको चाहिँ सत्य जुन छ, यदि चाहिँ हामी चाहिँ यस्तो गर्छौँ उस्तो गर्छौँ भने त्यो नबुझेर चाहिँ कसैलाई फलो गरेको हुनसक्छ तपाईँ र ममा के, यो चाहिँ यस्तो किसिमको होइन। अब तपाईँलाई के भन्ला होइन, यो चाहिँ यस्तो किसिमको माओवादी अथवा कम्युनिस्ट अथवा चाहिँ काङ्ग्रेस अथवा के भन्ला, फरक भन्ला, मलाई अर्कै भनिदेला होइन। यो फरक होइन है, हामीहरू तात्विक रूपमा तपाईँ हामीहरू सबै एउटै हौँ, अमेरिकन चाइनिज नेपालीहरू चाहिँ सबै एउटै हौँ, सनातन हो होइन।
त्यो भनेको सनातन
त्यसपछि यो त अहिले बिस्तारै यो कुरालाई बुझ्दैछ क्या मान्छेहरूले होइन। तर हिन्दुत्व भनेको कहिले त भन्दाखेरि चाहिँ त हिन्दूले चाहिँ भन्दाखेरि यो हिन्दू भनेको के त भन्दाखेरि क्रिस्चियनिटी जस्तै, मुस्लिम जस्तै, यो अर्को पन्थ चाहिँ हो है भन्दा त हामी त पन्थ त होइनौँ नि, हामीले त क्रिस्चियनहरू होइन मुस्लिमहरूलाई हामी चाहिँ समान रूपले हेर्छौँ नि होइन,
पन्थ भनेपछि तपाईँले भन्नुको मतलब सनातनभित्रको एउटा पार्ट हो हिन्दू, त्यसरी बुझौँ
हो त्यो चाहिँ होइन। त्यसरी पन्थले कहिले पनि समाधान लिएर आउँदैन है, तर सनातनमा हुन्छ।
भनेको समाधान सनातनले ल्याउँछ।
अर्को कुरा कहिलेबाट म आएको पनि भनिदिन्छु है, कहिलेबाट आयो त भनिदिन्छु भन्दाखेरि चाहिँ कि चाहिँ यो एउटा नदी रहेछ क्या, इन्दुस नदी होइन, त्यहाँ है त्यो मुस्लिमहरूले होइन र क्रिस्चियनहरूले फारसीहरूले के भन्न थाल्छ चाहिँ त्यहाँ चाहिँ इन्दुस जस्तो नदी छ, त्यो नदीको नाममा चाहिँ के त भन्दा त्यो वरिपरि बस्ने मान्छेहरूलाई चाहिँ इन्दुस हुनुपर्नेमा चाहिँ हिन्दू भनेमा चाहिँ जस्तै ए सिन्धु त मैले कस्तो छ, सिन्धु नदी सीलाई चाहिँ ही भन्दा रहेछन्, ह भन्दा रहेछन् कि तिनीहरूलाई यो फारसीहरूले होइन, ह भन्दा चाहिँ हिन्दू भनेर भनिदिएछन् कि। त्यो कहिले त भन्दाखेरि चाहिँ त यो रामायण 1816-17मा पहिलोचोटि प्रयोग भएको रहेछ। कसले चाहिँ राजा राम मोहन रोय भन्नेले चाहिँ प्रयोग गरेका छन् कि पहिलोचोटि 1816 र 17मा चाहिँ उहाँले चाहिँ प्रयोग गर्नुभएको रहेछ। उहाँले कसलाई चाहिँ प्रयोग गर्नुभयो त भन्दाखेरि चाहिँ त कि चाहिँ जुन मुस्लिम र हिन्दूहरूबाट चाहिँ फरक देखाउनेवाला पहिले चाहिँ मुस्लिमहरूले चाहिँ हिन्दू हिन्दू भन्न थाले, अनि उहाँले पनि चाहिँ त्यसलाई चाहिँ अ काइन्ड अफ एक्सेप्टेन्स गरेर त्यसलाई हिन्दूको रूपमा चाहिँ प्रयोग गर्नुभयो। के त भन्दाखेरि चाहिँ त यो भनेको यो क्रिस्चियनभन्दा र मुस्लिमभन्दा फरक हो, हिन्दू हो भन्ने किसिमको चाहिँ उहाँले चाहिँ उसमा चाहिँ 1816देखि चाहिँ बल्ल यसको चाहिँ एउटा दार्शनिक रूपमा प्रयोग हुन चाहिँ थालेको। यति छोटो यसको चाहिँ इतिहास छ कि होइन। उनीहरूले त अब हामी एक हौँ भने त बुझ्दैन, चिन्दैनन् होइन, उनीहरूले बुझ्नै सक्दैनन्। हामी सबै कसरी हुन सक्छौँ, मुस्लिम मुस्लिम हो, यसको चाहिँ अर्कै के उसो हुन्छ, यसको अर्कै स्ट्राटेजी छ, क्रिस्चियन अर्कै स्ट्राटेजी छ, कसरी हामी चाहिँ हिन्दूसँग एक हुन सक्छौँ? तर हामीहरू त होइन, हामी सम्पूर्ण मानव मात्र होइन, यो सम्पूर्ण जगत चराचर त एक हौँ भन्ने कुरा हामी चाहिँ गर्छौँ नि त, सनातनले गर्छ हो। त्यो सनातन भनेको 50,000 60,000 वर्षदेखिको चाहिँ एउटा लेगेसी चाहिँ आएको चाहिँ यो धर्म हो हाम्रो। त्यही भएर हामी सनातनमा हामी के आउँछौँ, क्रिस्चियन पनि हटाउँछ, मुस्लिम पनि हटाउँछ, सबै यो चाहिँ बौद्ध हटाउँछ, किराँतहरू हटाउँछ, सबै हटाउँछ।
भनेपछि हामी सनातन सबै भने यसमा विवाद नगरौँ, सनातनी भनौँ।
त्यसभन्दा सनातन चाहिँ भनौँ हुँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ए धन्यवाद तपाईँलाई पनि यो अवसर, महत्त्वपूर्ण अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्।